फ्याल्छन्। प्रहलादजी फेरि टुकु टुकु फर्केर दौडेर आउनुहुन्छ। हात्तीका गोलामा लगेर फ्याँके, कुल्चाएर वध गर्न हात्तीले पनि छुन सकेन प्रहलादजीलाई। सच्चा अन्तर हृदयबाट भगवानको भक्त बनेर भक्ति गरेको हुनाले सर्पका गोलामा लगेर फ्याँके, सर्पले पनि छुन सकेन। काल कोठरीमा लगेर बन्दी बनाए, केही खान नदिकन लामो समय स्वयं लक्ष्मीले आएर झलमल्ल बत्ती बालेर चाँदीका थालमा 84 व्यञ्जन भोजन गराउनु भयो। हिरण्यकश्यपकी एउटी बहिनी थिइन् होलिका नाम गरेकी। दाजु, मैले अग्निको तपस्या गरेर एउटा पछ्यौरा प्राप्त गरेको छु, यो ओढेर बस्दा मलाई अग्निले छुँदैन। दाउरे दाउराको घर बनाइदिने, यसलाई काखमा लिएर म बस्छु, यो यहीँ जलेर खरानी हुन्छ, मलाई अग्निले छुँदैन भनेपछि आज होलिकाले दाउरे दाउराको घर सैनिकले बनाए, त्यहाँ काखमा लिएर बसिन आगो लगाइदिए। अग्नि बल्दै जाँदा पछ्यौरा गएर प्रहलादजीका शरीरमा लपेटियो। होलिका आत्तिन लागि, कराउन लागि। त्यही अवस्थामा अग्निले गएर होलिकालाई जलेर भस्म खरानी बनायो जलाएर। यता प्रहलादजीलाई अग्निले छुन सकेन। हुतासन चन्दन पङ्क शीतल, त अग्नि पनि चन्दन समान शीतल शीतल भन्नुभयो भगवानका भक्तका निमित्त। केही गर्दा नमरिसकेपछि त्यसै दिनबाट असत्यमाथि सत्यको विजय भनेर अनि हामी होली पनि खेल्दै आएका छौँ। केही गर्दा भएन, वहीँ लगेर यसलाई जुन उपायले हुन्छ दान विद्या पढाउनु भनेपछि गुरुहरूले लिएर जानुभयो। न मत प्रणीतौ न परा प्रणीतौ, हामीले पढाएको पनि पढ्दैन, आफ्नै स्वरमा रहेको हुन्छ। यसको जन्मिँदैखेरिको स्वभाव यस्तै छ त, हामीलाई किन गाली गर्नुहुन्छ? गुरुहरूले लिएर जानुभयो। एक दिन मध्याह्नको समयमा प्रहलादजीलाई साथीहरूले वरिपरि घेर हाले। प्रहलाद, तिमीले चाहिँ यो दान विद्या नपढ्दा हुने, हामीले किन पढ्नु पर्ने? पढ न त्यही पनि दान विद्या भन्दा, बाबु हो यो दान विद्या पढेर यस लोकमा सुख छैन, पछि गएर मुक्त पनि यसले गराउँदैन। त्यसैले आधी उमेर त शयन गरेर बित्छ, बालक गरौँला भनेर हुँदैन भनेर भक्तिमा लगाउनु र सबैलाई। प्रहलादजीका सँगमा सबै विद्यार्थी झुमेर कीर्तन गरिरहेका अवस्थामा गुरुहरू आउनुभयो रोक्न। गुरुहरूले पनि भक्तिको करेन्टले छोयो, प्रहलादजीकै सँगमा झुम्न लाग्नुभयो। सेना आए, सबै सेनाहरू पनि प्रहलादजीकै सँगमा झुम्नुभयो। हिरण्यकश्यपले थाहा पाए, आज त प्रहलादले त सबैलाई विष्णु भक्तिमा लगायो भन्ने थाहा पाएर यसलाई कसैले वध गर्न सकेनन्, म आफै वध गर्नु पर्यो भनेर हिरण्यकश्यप आएर सबैलाई तितर बितर गराउनुभयो। प्रहलादजीलाई छेउमा ल्याएर सोध्नुहुन्छ, तँलाई कसैले वध गर्न सकेन, मेरै हातबाट मर्न जोरेको रहेछ तँलाई, तँलाई मार्नुभन्दा पहिले तेरो ईश्वरलाई वध गर्छु, कहाँ छन् तेरो ईश्वर भन् त भनेर सोध्नुभयो हिरण्यकश्यपले। प्रहलादजी भन्नुहुन्छ, पिताजी देख्ने आँखा हुनुपर्छ, हरि सर्वत्र सर्वदा, भगवान सर्वव्यापक हुनुहुन्छ। जले विष्णु थले विष्णु, विष्णु पर्वत मस्तके, ज्वालामालकुले विष्णु सर्व विष्णुमयं जगत्। जलमा थलमा लतामा लहरामा पहाडमा पर्वतमा गुफा कन्दरमा देखिएका अवयव वस्तुमा भगवान सर्वव्यापक हुनुहुन्छ। क्वासौ यदि स सर्वत्र कस्मास्तम्भेन दृश्यते। तेरो हरि सबैतिर हुनुहुन्छ भने मैले बनाएको यो खम्बामा त देख्दिनँ नि मेरो ईश्वर, तेरो ईश्वर भनेर हिरण्यकश्यपले भनेपछि म त देखिरहेको छु, हजुरले त देख्ने आँखै छैनन् क्या हजुर पिताजी हजुरका भनेर प्रहलादले भनेपछि पक्का छ त यो खम्बामा तेरो ईश्वर छ।
त्यसो भए पहिले तेरा ईश्वरलाई वध गर्छु भनेर कछार कसेर आज हिरण्यकश्यपले गदा प्रहार गरेका थिए। भगवान खम्मा फोरेर नरसिंह हित नृसिंह अवतार भगवानको प्रादुर्भाव भयो। एक बार बोलिए नृसिंह भगवानको स्वरूपमा परिणत भएर आज भगवान नृसिंह बनेर आउनुभयो।
जय हो,
हिरण्यकश्यपका नौ नारी गले भाग्दै थिए, ढोकाको सामान्य पुगेर च्याप्प पक्रेर काखमा शयन गराउनु भयो। सन्ध्याको समय भएको थियो। म त्यसै मृत्यु हुन्न, मेरो मृत्यु त्यसै हुँदैन, मैले त ब्रह्माको तपस्या गरेर वरदान पाएको छु। भगवान सोध्नुहुन्छ के के वरदान पाएको थस् त भन्दा दिनमा नमरो रातमा नमरो। भगवानले भन्नुभयो दिन हुनलाई के चाहिन्छ? सूर्यको उदय हुनु पर्यो, रात हुनलाई चन्द्रमा ताराको उदय हुनु पर्यो। जब सूर्यको अस्त हुन्छ तारागणको उदय हुँदैन, त्यो बीचको समयलाई सन्ध्या भनिन्छ। त्यही समयमा भगवानको अवतार भएको थियो, तेरो एउटा वरदान फेल भयो भन्नुभयो। अर्को के छ भन्दा बाहिर नमरौँ भित्र नमरौँ। भगवानले ढोकाको सिधा तल राख्नु भएको थियो, बिचमा त बाहिर पनि भित्र पनि भएन। त्यसैले ढोकाको सँगार ठेलोमा सिधा तल बस्नु हुँदैन। तेरो तो पनि वरदान फेल भयो। जलमा नमरौँ थलमा नमरौँ भन्दा भगवानले काखमा राख्नु भएको थियो, त्यो पनि वरदान फेल भयो। शस्त्र अस्त्र हात हतियार केहीद्वारा मृत्यु नहोस् भन्दा भगवानले घुर्र गरेर नङ्ग्रा देखाउनु भयो। यो सजीव निर्जीव हात हतियार शस्त्र अस्त्र केही पनि थिएनन्, त्यो पनि फेल भयो। 12 महिनामा मृत्यु नहोस् भन्दा पुरुषोत्तम अधिक मासमा भगवानले अवतार लिनुभयो। ब्रह्माको सृष्टिबाट मृत्यु नहोस् भन्दाखेरि म ब्रह्माको सृष्टि नै होइन, मैले ब्रह्मालाई सृष्टि गरेको। सबै वरदान फेल भएपछि हाँसेछ हिरण्यकश्यपले। किन हाँसिस भन्दा मेरा दिन दशा असल अघि छँदा वज्रै मयन झैँ थिए, अहिले बिग्रिन घोर दिन नगरा वज्रै सरीका भए। मेरा अघि दिन दशा दरा हुँदाखेरि वज्र पनि मैन जस्तो भएर पग्लेर जान्थे, नजिकमा पर्दैन थिए। आज दिन सकिएछन् ती हजुरका नङ्ग्रा त वज्रभन्दा पनि कडा देखे प्रभु भनेपछि भगवानले तिनै नङ्ग्राले आज हिरण्यकश्यपको पेट चिरेर हिरण्यकश्यपलाई आज लोभ र यी अर्काको सम्पत्तिमा आँखा लगाउने यस्ता अवतार थिए हिरण्यकश्यपका। यी मूर्तिहरूलाई भगवानले उद्धार गर्नुभयो। जब दुष्टको संहार गरेर भक्त प्रहलादको रक्षा गरेपछि भगवान नृसिंहका निमित्त सबैले पुष्पवृष्टि गर्दा भए, फुलनाजा अबिरको वर्षा भयो, नेनो दुन्दुभि आदि गरिएका बाजा बजे, शङ्ख बज्यो, घण्ट बजे, सबैले भगवान नृसिंहको जय जयकार गर्दा भए। नृसिंह अवतार भगवानको।
जय हो। देवघाटना राधे। ताली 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 ताली
पालन गर्ने, गुरुको सेवा गर्ने, विद्या आर्जन गर्ने, पुरुषले स्त्रीबाट टाढा रहने, स्त्रीले पुरुषबाट टाढा रहने, यो ब्रह्मचारी आश्रमका नियमहरू भए। ब्रह्मचारी आश्रम 25 वर्षको उमेर रहन्जेलसम्म गुरुकुलमा बसेर अलिकति घरभन्दा टाढा रहेर विद्या आर्जन गर्यो भने परिपक्व बनेर आइन्छ। घरमै पुलपुलिएर बस्यो भने पछि साह्रै काम लाग्ने गतिलो बनिँदैन। त खोलाका घरतिर किनारमा चिल्ला ढुङ्गा हुन्छन्, त्यो ढुङ्गो त्यसै चिलिएको छैन। आश्रमका नियम काकचेष्टा बको ध्यानम स्वान निन्द्रा तथैव च अल्पहारी गृहत्यादि विद्यार्थी पञ्चलक्षणम। बाठो टाठो हुनुपर्छ, कागको जस्तो चेष्टा राख्नुपर्छ। ब्रह्मचारी आश्रममा रहँदा विद्या आर्जन गर्दा ध्यानमग्न एकत्रित भएर विद्या आर्जन गर्नुपर्छ। कता छन् राम्रा राम्री भनेर खोजी गर्दै हिँडियो अनि पढ्न छोडियो भने पढिँदैन। त्यसैले 25 वर्षको उमेर हुन्जेलसम्म चाहिँ विद्या आर्जन गर्ने। लालयत पञ्चवर्षानी 10 वर्षानी ताडयत भनेको छ। छोराछोरीलाई 5 वर्षसम्म घरमा चाहिँ प्यार गरेर हुर्काएर बढाउनु, अनि 5 वर्ष पुगिसकेपछि बिचको 10 वर्षको समय चाहिँ त्यसलाई जस्तो बनाउने हो हामीले त्यस्तै बन्छ। त्यतिखेर छोडिदियौँ भने ऊ आफू खुसी गर्न थाल्यो भनेदेखि कुमार्गमा पनि लाग्न सक्छ। काँचो माटाका भाँडालाई जस्तो बनाए त्यस्तै बन्छ, फुटे क्यारे पाकिसकेपछि बनाउन खोज्यो भने फोड्छ। त्यसैले अनि त्यहाँबाट 25 वर्ष पछि पुगिसकेपछि त छोरालाई साथी जस्तै मान्नुपर्छ, उसकै उपदेश मान्नुपर्छ। 50 वर्षको उमेर भनेको गृहस्थ आश्रम हो। विवाह गर्ने, सन्तान सृष्टि गर्ने, अतिथि सत्कार गर्ने, भगवत भक्ति गर्ने सबैभन्दा ठुलो आश्रम गृहस्थ आश्रम। गृहस्थ भएर दान गर्न पाइन्छ, धर्म गर्न पाइन्छ, अतिथि सत्कार, भगवत भक्ति सबै कुरा गर्न पाइन्छ। सबैभन्दा ठुलो आश्रम गृहस्थ आश्रम हो। गृहस्थी सनातन धर्मको जम्मा 30वटा लक्षणहरू यो भागवत धर्म बताइएको छ। सत्यं दया तपस्सौचं तितिक्षेमा समोत्तमा अहिंसा ब्रह्मचर्यं च त्याग स्वाध्यायार्जनम। सत्यमा रहनु एउटा धर्मको लक्षण हो। साँचो बोल्नु, सत्य धर्मभन्दा ठुलो धर्म केही छैन। सत्यतामा रहनु, बोल्दाखेरि उचित अनुचितका कुरा विचार पुर्याएर बोल्नु, मैले बोल्दा अर्कालाई केही असर परेको छ कि भन्ने विचार गरेर बोल्नु पनि धर्मको लक्षण हो। हजुर तपाईँ भनेर जति मिठो बोले पनि कहिल्यै सकिन्छ सकिँदैन। सकिने भए पो अलि राम्रा ठाउँमा चाहिँ गएर बोल्न पर्छ भनेर सधैँ झर्को र फर्को जेठो र कान्छो गर्दै बटारिएर हिँड्ने। सरलतामा रहनु, मिठो बोल्नु सनातन गृहस्थीहरूको लक्षण हो। भएको कुरा बाँडेर खानु, कसैको बानी छेउमा साथी हुन्छ खाउँसम्म भन्दैन, एक्लै मुखतिर लागेको गर्छ। त्यसैले भएको कुरा बाँडेर खानु यो धर्मको लक्षण हो। अनि आफ्ना परिवारमा भएका पति पत्नी छोराछोरी धन सम्पत्ति जति प्राप्त भएको छ त्यसैमा सन्तोष रहनु, उद्देश्य ठुलो लिनु, गर्दा पनि भएन भने यतिमै सन्तोष रहनु। त्यहाँमाथि पनि सन्ध्यामा आएर त्यसको सेवा गर्न पाइयो भने अतिथि सत्कारको ठुलो फल बताइन्छ। यी सनातन धर्मका 30वटा लक्षण भए गृहस्थ आश्रम। अगाडि 50 देखि 75 वर्ष भनेको वानप्रस्थ आश्रम, घरभन्दा टाढा रहने। अब आफू 50 को हुँदा छोरो बिहा गरेर सन्तान जन्माउँदा छोरो पनि 25 को हुन्छ। बुहारी ल्याएर भित्र आएर व्यवहार जति उसलाई जिम्मा लगाएर आफू चाहिँ घरमै बसे पनि वानप्रस्थ आश्रमको नियम अपनाएर वृत्ति व्यवहार जिम्मा लगाए आफू हरिभजन गरो, दिए खोले खायो, नदिएदेखि चुप लाग्यो, भगवानको पूजा गर, मन्त्र जप गरेर रह्यो भने वानप्रस्थ आश्रमको नियम हुन्छ।
अचल सम्पत्ति चाहिँ राख्न, फेरि अचल सम्पत्ति पनि टुङ्गो लायो भने त लग्लान् वृद्धाश्रमतिर। अचल सम्पत्ति राख्नु अनि वृत्ति व्यवहार जति चाहिँ तिमीहरू गर है बाबु हो भनेर रहनु। मर्ने बेला हो पोल्टामै साँचो साँचो भनेर चेप्दै बस्यो भने मुक्ति हुँदैन। वानप्रस्थ आश्रमका नियम भए। अब 75 देखि 100 वर्षको उमेर भनेको सन्यास आश्रम। मर्ने बेलामा पनि सन्यासी भए भनेर प्राण त्याग भने पुनर्जन्म हुँदैन भनेको छ। अन्त्यमा यहाँ सदाचारको वर्णन गरिन्छ सप्तम स्कन्धमा। उठेदेखि शयन गरेसम्म यहाँको नियम आचरणलाई हामीले पालन गर्यौँ भने शरीर पनि निरोगी रहन्छ। बिहानै ब्रह्म मुहुर्तमा उठेर पहिले हातमा भएका देवताको दर्शन गर्नु। कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले स्थितो ब्रह्मा, प्रभाते करदर्शनम्। अनि पृथ्वीको दण्डवत गर्नु, पृथ्वीको स्मरण गर्नु, चरण राख्नु। अनि कम्मरभन्दा माथिका सातवटा द्वारमध्ये आँखालाई थोरै खुला राखेर अरू द्वारलाई बन्द गरेर घरभन्दा अलि पर नैऋत्य दिशामा दिशा पिसाब गर्न जानु। यी द्वारहरूबाट कीटाणुले आक्रमण नगरून् भनेर बन्द गर्नु। मलमूत्र त्याग गर्दा अनि हामीले यज्ञोपवीत लगाउने संस्कार प्राप्त गरेको छ भने त्यो जनाई कानमा राख्ने, त्यसले राख्दाखेरि मलमूत्र द्वारहरू पनि खोल्दछन्, पेट पनि सफा हुन्छ भनेको छ शास्त्रले। यो वैज्ञानिक कारण पनि छ। भोजन गर्ने अधिकार छ। बिहानदेखि बेलुकासम्म चबाएको चबाई गरेपछि त अनि रोगले आक्रमण गर्दछ। यसरी सदाचारहरूको यहाँ वर्णन गर्नुभयो र अन्त्यमा श्राद्ध प्रकरणको वर्णन हुन्छ। हामी गृहस्थी भएर बसेपछि श्राद्ध कर्म पितृको भक्ति गर्नुपर्छ, अरू आश्रममा फेरि पर्दैन। कतिजनाले प्रश्न गर्नुहुन्छ, गुरु गएर ब्रह्मकपाली गरेर आएपछि श्राद्ध गर्नु पर्दैन भन्नुहुन्छ। उताउतै सन्यास धारण गरेर सन्यासी भएर रहनुभयो भने पर्दैन, तर गृहस्थी भएर घरमा आएर बस्नुभयो भने फेरि गृहस्थीका कर्म हुन्, गर्नुपर्छ। गृहस्थी चाहिँ हुने अनि आफ्नो कर्तव्यबाट कहाँ पन्सिन पाइन्छ। श्राद्ध जम्मा 96 प्रकारका हुन्छन्, दुई चारवटा त हामी पनि गर्छौँ, तर गृहस्थी भएपछि वर्षमा 8वटा श्राद्ध घरमा हुनुपर्छ। बुवा आमा, हजुरबा हजुरआमा, बुढा हजुरबा, बुढी हजुरआमा, यी 6वटा भए। 16 श्राद्धमा गर्ने श्राद्धलाई 7वटा भयो महालय श्राद्ध। अनि एउटा मातामह श्राद्ध भनिन्छ, घटस्थापनाका दिन मावलीहरूको पनि श्राद्ध गर्नुपर्छ छोरीका छोराले। 14 मनु भनिन्छ। स्वयं भवस्य गुरु वंशोऽयं विस्तराश्रुता यत्र विश्वसृजां सर्गो मनुनन्या वदस्वनः। अरू मनुका पालामा भगवानले कुन कुन अवतार लिएर के के लीला गर्नुभएको थियो भनेर प्रश्न गरेपछि दोस्रो स्वारोचिष नाम गरेका मनु भई मनुका पालामा अलग अलग सप्तऋषि, अलग अलग देवताहरू। यी मनुका पालामा भगवानले विभु अवतार रूप धारण गरेर शौनकादि ऋषिमुनिहरूलाई ब्रह्मचर्यको शिक्षा दिनुभयो। विभु अवतार भगवानको छोराछोरीलाई साथमा लिएर एक दिन सरोवरमा स्नान जल क्रीडा गर्न जानुभएको, प्यास लाग्यो, पानी पिउन भनेर जानुभयो।
जय हो।
सरोवरमा पानी पिउँदै जाँदाखेरि आफूलाई धेरै तिर्खा लागेछ, लामो समय प्यास लाग्यो, पानी पिउन भयो। पत्नी छोराछोरीले थोरै बेर पिए, फर्केर गए। त्यही पोखरीमा सरोवरमा एउटा गोही बस्दो रहेछ। गोहीले गएर हात्तीको गोडामा च्याप्प पक्रिँदा भए। हात्तीले अनेक त्यहाँबाट छुट्ने प्रयास गरेर पनि गोहीले छोडेनन्। पत्नी छोराछोरीले देखे परबाट हाम्रा पतिलाई साह्रै आपत परो, छुटाउनु पर्छ भनेर सुँडमा सुँड मिलाएर गएर निकाल्ने प्रयास गरे, तर पनि सकेनन्। नसकेपछि छोडिदिएर गए। यो हात्ती र गोहीको कथा मात्रै होइन, तपाईँ हाम्रो व्यथा पनि हो। गजेन्द्र भनेको हामी मनुष्यको शरीर लाग्नुभयो।
तस्मै नमः परेशाय ब्रह्मणे नन्दशक्तये रूपाय रूपाय नमः आश्चर्य कर्मणे। हे परमेश्वर, हे ब्रह्म, हे अनन्त शक्ति, कहिले निराकार स्वरूपमा रहने, कहिले साकार रूपमा परिणत भएर भक्तको रक्षा गर्नेवाला हजुरलाई बार बार नमस्कार छ भनेर राजा गजेन्द्रले भगवानको आराधना गर्दा भए भक्तवत्सल भगवान।
यो चोला फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। 84 लाख घुमेर आयो बल्ल यो धरतीमा। 84 लाख घुमेर आयो बल्ल यो धरतीमा। जानु छ हामीले हरिको धाम नाम जप्ने अन्त्यमा। जानु छ हामीले हरिको धाम नाम जप्ने अन्त्यमा। कृष्णको भजन गाइरहनु होला फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्णको भजन गाइरहनु होला फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। साथैमा मिल्छ केही जान्न साथैमा। कृष्णको भजन गाइरहनु होला दिन र रातैमा। कृष्णको भजन गाइरहनु होला दिन र रातैमा। कृष्णको भजन गाइरहनु होला फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्णको भजन गाइरहनु होला फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। हरि हे ताली ताली खोइ त हजुर। गरिन्छ संसार यो शरीर पनि क्षणिक रहेछ जान्छ है भर्खर। यो शरीर पनि क्षणिक रहेछ जान्छ है भर्खर। कृष्णको भजन गाइरहनु।
आज म आउँदाखेरि उठेर स्वागत सत्कार पनि गर्दैनस्, बोल्दैनस् पनि, हात्ती हुनु परोस् भनेर श्राप गर्नुभयो। पछि म शरण परे। हात्ती भए तापनि अन्त्यमा भगवानको स्मरण गर्दै मुक्त हुनेछस् भनिदिनु भएको थियो। प्रभु आज हजुरले उद्धार गर्नुभयो। वहीबाट निस्केका व्यक्तिले म हो नाम गरेको गन्धर्व थिए। देवल ऋषिलाई सरोवरमा तलाउमा डुबाएर मरणासन्न बनाए। त्यही अवस्थामा देवल ऋषि रिसाएर मलाई श्राप गर्नुभयो, गोही हुनु परोस् भनेर। पछि म शरण पर्दा हात्तीको संसर्गबाट मुक्ति हुनेछस् भनिदिनु भएको थियो। आज मुक्त भए। यो गजेन्द्र मोक्षको पावन चरित्र जसले श्रवण गर्छ, पाठ गर्छ भने नराम्रा सपनाहरू देखिए भने पनि शुभ फल प्राप्त हुन्छ र कुनै सङ्कष्ट बाधा पर्दैन भन्ने फलश्रुति सहित राजा परीक्षितलाई शुकदेव स्वामीले बताउनुभयो। पञ्चम रैवतो नाम मनुस्तामस। ऋषिमुनिहरूले विचार गर्नुभयो, स्वर्गका राजा इन्द्रको आगमन भएको छ त हामीले पनि केहीले स्वागत सत्कार गर्नुपर्छ। हामी तपस्या गर्ने तपस्वी ऋषिमुनिसँग के छ र केले सत्कार गर्ने? जङ्गलमा जाउँ, राम्रा राम्रा पुष्पहरू टिपौँ, सुगन्धित फुलको माला बनाऊ, राम्रा राम्रा जाई जुई चमेली गुच्छा गुच्छा बनाएर तुलसी राखेर माला बनायो भने साँच्चै सुन्दर माला बन्छ।
ऋषिमुनिहरूले एउटा माला बनाएर भगवानको मूर्तिमा चढाउनु भयो, यसैले सम्मान गर्नुपर्छ भनेर। इन्द्रको सवारी भयो, दुर्वासा ऋषिले लगेर फुलको माला गलामा लगाइदिनु भएको। इन्द्र महाराजलाई घमण्ड आयो, आफ्नो गलाको माला झिकेर हात्तीलाई लगाइदिनु भयो। हात्तीले पनि झिकेर त्यही अगाडि सुँडले च्याचुत पारेर नष्ट पारिदिए। ऋषिमुनिले विचार गर्नुभयो, साधा देवराजेन्द्र, आज तपाईलाई घमण्ड अहंकार आएछ, सारा स्वर्गको ऐश्वर्य अमृतहरू सारा रत्नहरू क्षीर सागरमा डुबोस् भनेर श्राप गर्नुभयो। देवता त्राही त्राही भए। स्वर्गमा जाँदा त अमृत पनि छैन, अप्सरा पनि छैन, रत्न पनि छैन, खाली छ स्वर्ग। भगवानका शरणमा जाँदा भगवानले भन्नुभयो, देवराजेन्द्र तिमीले गल्ती गर्यौ, अब त समुद्रमा झरेको सारा ऐश्वर्य सम्पत्ति कसरी निकाल्ने त भन्दा मन्थन गरेर निकाल्नुपर्छ। मन्थन भनेको मही पारेर। मही पार्न के के चाहिन्छ? अहिले त डेरीमा जाँदा मही पाइहालिन्छ होइन, तर ठेकी चाहियो। मदा कराई बसाल्नुभयो, साग सब्जी ओइरीमा भुटुन लाउँदाखेरि आगो बलिरहेको थियो। सम्झेन भयो आज त पाहुना आछन्, केही जिरा मेथीहरू पड्काएर साग पकाउनु पर्छ भनेर आगो तानेर जानुभयो माथि। बाकस खोल्नुभयो। अब त बाकस खोलेर झिकेर बाकस लगाउन्जेली त तल कराई बलिहाल्ला कि भनेर बाकस खुल्ला राखेर माताजी आएर साग ओइरिनु भयो, चलाउनु भयो। त्यही बाकस खुला भएका समयमा एउटा सर्प मुसा खान पाइन्छ कि भनेर घुम्दै घुम्दै बाकसमा पसेछ। घुमी घुमी कुना कुनी मुसा हेर्दै थिए सर्पले। माताजीले सम्झिनुभयो, अहिले त केटाकेटी बाहिर खेल्न गएका छन्, घरमा पाहुना आउनु भएको छ, भोजन बनिरहेको छ, अहिले केटाकेटी आइपुगे भने त बाकसमा भएको सबै कुरा उडाइहाल्छन्, गएर ताला ठोक्नु पर्यो भनेर माताजी जानुभयो माथि। पहिले पहिले चाहिँ केटाकेटीलाई नभेटेरै पनि उफापात गरेका रहेछन्, हिजो आज खाइदेऊ न बा भन्दा छुँदैन। जब ताला ठोकेर माताजी आफ्ना काममा लाग्नुभयो, सर्पलाई बडा आपत पर्यो, अहिले बाकस खोल्छ छैन, भरे बाकस खोल्छ छैन। अब त बाकस खोल्न त अर्का दिन पाहुना नआए बाकस खोल्दै यहीँ पो मरिने भइयो भनेर सर्पले विचार गरे। यसो सर्पलाई चक्षु श्रवा भनिन्छ, सुन्ने देख्ने काम आँखैबाट गर्छ। यसो विचार गर्नुभएको लोखरे मोसो चोचो चोचो गर्दै बाकसको छेउमा कुद्दै रहेछ। यहीसँग नाता गाँस्नु पर्यो भनेर ए भान्जा भने सर्पले, भाषा मिल्छ नि त उनीहरू। मुसाले यताउति हेर अरू कोही छैनन् मभन्दा फाल्टो, मलाई नै त भनेको होला भनेर हजुर मामा गयो। कहाँ हुनुहुन्छ मामा भन्दा के गर्नु भान्जा भान्जी ठुला भइगयो, मामा घर फर्केर आउँदैनौ, तिम्रो सर्प मामा म भानिज यहाँ बाकसमा गोन्ठनिएर बसिरहेको छु, मलाई यो बाकसबाट निकाल्नुहोस्, मामा घर लान्छु, मिठो मिठो खुवाउँछु भने सर्प मामा। खानामा कुन्ता नलोभिने मोसो मामा घर जाउँला, मिठो मिठो खाउँला भनेर बाकसलाई कुटु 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 काटे, पुवाल बनाए। सानो क्षेत्र भयो, सर्प मामा निस्किन सक्ने हुनुभयो, बाहिर निस्किनु भयो। भानिज भित्र बस्दा बस्दा जिउ अररिएर खपिसक्नु भएको छैन। यसो जिउ तन्काएर लान्छु है मामा घर भनेर जिउ तन्काउने हुनुभएको, मुसालाई नि घाममा खाए, पेट पनि भरे, बाकसबाट बाहिर पनि निस्केका थिए सर्प मामा भने। भगवान भन्नुहुन्छ देवता हो, तिमीहरू पनि यस्तै सम्झौता गर्नु, समुद्रबाट निस्केका रत्न अमृत बराबर बाँडोला भन्नु, अमृत निस्केपछि म कुरा मिलाइहाल्छु भन्नुभयो। देवताहरूले मानेर आए दानवराज बलिसँग सम्झौता गर्नका लागि। हो, यी देवता र दानवको सम्झौता अहिले हाम्रा देशका राजनीति गर्ने नेताजीहरूको जस्तै छ, ठ्याक्कै यस्तै सम्झौता गर्नुभयो। जब त्यहाँबाट गरिसकेपछि अब दानवराज बलि सारा आफ्ना दानवहरू लिएर आउनुभयो। देवराज इन्द्र आफ्ना देवताहरूलाई साथमा लिएर समुद्र मन्थन गर्ने तयारीमा आउनुभयो। मन्दराचल पर्वत उठाउन जानुभयो, उठाउन सक्नु भएन। भगवानको कल्पना गर्दा भगवानले गरुडजीलाई पठाइदिनु भयो।
गरुडजीले पिठ्यौमा बोकेर ल्याएर मन्दराचल पर्वतलाई समुद्रमा राखिदिनु भयो। त्यहाँबाट बासुकी नागलाई पनि गएर भन्न लाग्नुभयो, ते नागराजमा मन्त्रिय फलभा भनेर नेति डोरी बन्न बिन्ती गरे। बासुकी नाग आएर डोरी बन्दिनु भयो। देवताहरूले पुछारतिर, दानवहरूले शिरतिर सर्पको पक्रेर समुद्र मन्थन गर्न लाग्दा ठुलो क्षीर सागर मन्दराचल पर्वत त डुब्न लाग्नुभयो। त्यही समयमा भगवानको कल्पना गर्दा भगवान कछुवा बनेर प्रकट हुनुभयो। मन्दराचल पर्वतलाई पिठ्यौमा राखेर माथि उठाइदिनु भयो। एक बार बोलिए कच्छप अवतार भगवानको। कछुवाको पिठ्यौँ साह्रो हुन्छ मन्दराचल पर्वतलाई उठाउन। आज भगवान कछुवा बनेर आउनुभयो। मन्दराचल पर्वतमाथि उठाइदिइसकेपछि देवता दानव मिलेर समुद्र मन्थन गर्दै जाँदा हलाहल विष प्रकट भयो। सर्पको शरीर तातेर अब यो विषले त सबैलाई दग्ध गराउने हो, के गर्ने भनेर भगवानका शरणमा जाँदा भगवानले भन्नुभयो, यो विषलाई त म शान्त गराउन सक्दैन। कैलाशमा गएर देवादिदेव महादेव भोले बाबा शङ्करको तपस्या उपासना गर्नुपर्छ भनेर सबै देवता ऋषिमुनि दानवहरू गएर कैलाशमा भगवान शङ्कर भोले बाबाको स्तुति गर्न लाग्नुभयो। शिव शङ्कर भगवानको
जय हो। हे गङ्गाधर हे ओम नमः शिवाय। हे गङ्गाधर हे ओम नमः शिवाय। हे पशुपतिनाथ हे ओम नमः। हे चन्द्रमौली हे ओम नमः शिवाय। शिवं शिवं भन्छ जीवले, सत्य नै शिव हुन्, शिव नै जीव हुन् भन्छ वेदले। हर महादेव ओम नमः शिवाय। हर महादेव ओम नमः शिवाय। हर महादेव ओम नमः शिवाय। हर महादेव ओम नमः शिवाय।
सबैलाई बचाउनुहोस् भनेर स्तुति गरेपछि भक्तका वत्सल हुनुभएका भगवान शङ्करले गएर छरिएको र रहेको विषलाई एकत्रित पारेर हत्केलामा राखेर भगवानले पान गर्नुभयो। जब विष पान गरेपछि सम्झनुभयो, मेरो हृदयमा भगवान रामको निवास छ, पेटमा विश्व ब्रह्माण्ड रहेको छ भने यो विषलाई मैले घाँटीभन्दा तल लानु हुँदैन भनेर कण्ठमै राख्नुभयो। विष पान गरेपछि नीलो कण्ठ भएको हुनाले गर्दा उहाँको नाम थपियो नीलकण्ठ महादेव भन्ने। एक बार बोलिए नीलकण्ठ भगवानको। त्यसै दिनबाट भगवान शङ्करलाई आवाहन गरेर बोलाएपछि सकिन्छ भने दुधै दुधको जलधारा गर्न, रुद्री पडुन्जेल भएन दही फिटेर मही जस्तो बनाएर जलधारा गर्न, घिउ पगालेर मही महले उखुका रसले नभए शुद्ध जलको भए पनि धारा लगाएर जलधारा गर्न भगवान शङ्कर प्रसन्न भएर आशीर्वाद दिनुहुन्छ। भोले बाबाले विषबाट सबैलाई जोगाएपछि विष पान गरेपछि फेरि देवता दानव मिलेर समुद्र मन्थन आरम्भ गर्नुभयो। कामधेनु नाम गरेकी गाई प्रकट हुनुभयो। यज्ञ अनुष्ठान गर्दा चाहिन्छ भनेर ब्राह्मणहरूलाई गाई प्रदान गर्नुभयो। उच्चैश्रवा घोडा प्रकट भयो, राजा बलिले लिनुभयो। ऐरावत हात्ती प्रकट भयो, राजा इन्द्रले लिनुभयो। समुद्र मन्थन गर्दै जाँदा अगाडि कौस्तुभ नाम गरेको मणि प्रकट भयो। भगवान अजित अवतार हुनुहुन्थ्यो, उहाँले मणि धारण गर्नुभयो। अप्सराहरू प्रकट भए। अप्सराहरूले भने जसले अमृत पान गरेर स्वर्गमा आउँछ उसैले भोग गरौला भनेर स्वर्गतर्फ गए। चाहिएको छैन, देवता पनि मलाई दानव पनि मलाई भन्छन्। देवता र अब दानव झगडा गर्न लागे। लक्ष्मीले भन्नुभयो, हजुरहरू किन झगडा गर्नु भएको भन्दा हजुरलाई प्राप्त गर्न। अब लक्ष्मी कसलाई चाहिएको थिएन र है, सबैलाई लक्ष्मी चाहिएको।
यसरी कहाँ हुन्छ र मलाई पनि मन पर्नु परेन। हजुरहरू लामबद्ध भएर बस्नुहोस्, जसलाई मन पर्छ म यो हातमा फुलको माला लिएको छु, मलाई मन परेका व्यक्तिलाई फुलको माला लगाएर स्वयंवर गर्छु भन्नुभयो लक्ष्मीले। अगाडि आउनुभएछ दुर्वासा ऋषि दारी तन्का, कतै लक्ष्मीले माला लगाएर स्वयंवर गरिहाल्नुहुन्छ कि भनेर। लक्ष्मी छेउमा गएर भन्नुभयो, दुर्वासा ऋषि हजुर पढेको विद्वान हुनुहुन्छ, हजुरलाई फुलको माला लगाएर म स्वयंवर त गर्थेँ, तर हजुरको कहिलेकाहीँ रिसाउने बानी बढी छ, त्यसैले हजुर रिसाएपछि त अनिष्ट भइहाल्छ, हजुरलाई माला लाउन सकिन, माफ गर्नुहोला है भन्दै अगाडि बढ्नुभयो। नारायण भएका स्थलमा लक्ष्मी भगवानलाई भन्नुभयो, भगवान हजुरकै हुँ म, हजुरलाई नै यो फुलको माला लाएर स्वयंवर गर्छु, तर म भन्दा पहिले मेरी दिदी पनि यहाँ प्रकट भएकी छिन्, जसको नाम छ अलक्षिणी ज्येष्ठा पनि भन्छ। पहिले दिदीलाई कसैलाई टुङ्गो लगाउनुहोस्, विवाह गरिदिनुहोस्, अनि म हजुरलाई स्वयंवर गर्छु। दिदीको बिहे नगरी मैले स्वयंवर गरेँ भने मेरी दिदी कसैले लाँदैन। अब भगवानलाई बडा आपत पर्यो, नामै अलक्षिणी छ, कसले लाने? देवता दानवहरू लानुहुन्छ, विवाह गर्नुहुन्छ, अलक्षिणीसँग भन्नुभयो चाहिएन अलक्षिणी। उद्बालक नाम गरेका ब्राह्मण तपस्या गरेर बस्नु भए रहेछ। यिनै ब्राह्मणलाई चाहिँ यी अलक्षिणी थमाउनु पर्यो भन्ने विचार गर्नु। भगवानकै पालादेखि रहेछ क्या, काम नलाग्ने कुरो चाहिँ बाहुनलाई दिनुपर्छ भन्ने। गाई बुढो भए पनि दान गरिदिएन भन्छौँ नि, जब बेत बस्यो अब बिहा बाछा बाछी जन्माउँदैन भनेपछि पैसो पनि च्यातियो भने लगेर चढाइदिउँ भनेर मन्दिरतिर दानपेटिकामा लगाउँछौँ। त्यसरी लगेर ब्राह्मण उद्बालकलाई थमाउनु हो। यता भगवान नारायण आएपछि लक्ष्मीले वैजयन्ती फुलको माला लगाएर भगवान नारायणलाई स्वयंवर गर्नुभयो। सबैले ताली बजाए, लक्ष्मी नारायण भगवानको स्वयंवर हो। लक्ष्मी नारायण भगवानको।
जय हो।
उद्बालक ब्राह्मणका सँगमा बस्नु भएको ब्राह्मण बिहान 4 बजे राति उठेर स्नान गरेर धूप हाल्नुहुन्छ, पूजा गर्नुहुन्छ, घन्टी बजाउनुहुन्छ। अलक्षिणीलाई सही सक्नु हुँदैन, ल्याएर धुप हालेर मात्रै हुन्छ, मिठो खान दिनु पर्दैन, राम्रो लाउन दिनु पर्दैन भन्छन्। फौदारी गर्दै ब्राह्मणका ती जब तब गर्ने पूजाका भाँडा कहाँ फ्याँकिन फ्याँकिन थाहा पत्तो छैन। भगवानलाई धुप लगाउने धुपोरो कोइलाटाहरू कहिले फोरिन फोरिन मिठो खाना ल्याऊ भन्छन्, दारा किट्छिन्। यतैव भगवान के थमाउनु भने यी अलक्षिणी आनन्द तपस्या त गरेर बसेको थिए। पछि एउटा बरपिपलको चौतारीमा लगेर राख्नुभयो, खानेकुरा खोज्न जान्छु भनेर ब्राह्मण तपस्यामा लाग्नुभयो। अलक्षिणी नआएको देखेपछि त्यही रोदन गर्नुभयो। आवाज पुगेछ वैकुण्ठमा। भगवान लक्ष्मीनारायण आउँदा अलक्षिणी रोइरहेकी, के भयो दिदी भन्दा ब्राह्मणले छोडिन्, त्यसो भए यही पिपलको फेदमा बस्नुहोस् सधैँभरि, शनिबार बिहान चाहिँ बाहिर निस्केर जान, मेरा भक्तले आएर मेरो पूजा गर्छन्, प्रसादी चढाउँछन्, केही तिमीलाई पनि छोडिदिएर जाउँला अनि तिम्रो प्राणको रक्षा हुन्छ। बिहान मात्रै पिपलको पूजा गर्नुपर्छ, अरू दिन गरौँ भने अलक्षिणीको पूजा हुन्छ। अलक्षिणीलाई टुङ्गो लगाएर भगवान वैकुण्ठतर्फ सवारी हुनुभयो। यता समुद्र मन्थन गर्दै जाँदा हातमा अमृतको घडा भगवान धन्वन्तरी प्रकट हुनुभयो। धन्वन्तरी भगवानको जसको घडा लिएर भाग्दै गयो खोसेर, जहाँ जहाँ अमृतको घडा लिएर भाग्दै जाँदा छछल्किएर चार थोपा पृथ्वी तलमा झरो।
जय हो।
हरिद्वार, प्रयाग, उज्जैन, इलाहाबादमा त्यहाँ त्यहाँ कुम्भ मेला लाग्यो। र छछल्किँदै आउँदा एउटा माथि नुहाउने हिउँको जस्तो डल्लो बनेको अमृतको हुनाले यही रुद्राक्षरण्य क्षेत्रमा राखियो। अरू अरू पुराणको प्रमाण भेटेर हाम्रो चदरामा पनि बालसन्त गुरुले कुम्भ आरम्भ गर्नुभयो। भर्खर सकियो, हामी नेपालीका लागि गौरवकै कुरा हो। कोस गरेर नष्ट पार्न खोज्दै थिए, त्यही अवस्थामा भगवानले मोहिनी अवतार रूप धारण गरेर प्रकट हुनुभयो।
मोहिनी अवतार भगवानको
जय हो।
अब लाग्दो भो। त्यही अवस्थामा आज शुक्राचार्य गुरुले आएर मृत सञ्जीवनी विद्या पढेर मरेका दानवहरूलाई बचाएर लगेर विश्वजित नाम गरेको यज्ञ गराउनु भयो। यज्ञको प्रतापबाट एउटा सुन्दर रथ आयो। त्यही रथमा बसेर बलि महाराज दिग्विजय गर्दै जाँदा फेरि गुरुका कृपाले स्वर्ग मर्त्य पातालको राजा बन्नुभयो बलि महाराज। जब बलि स्वर्ग मर्त्य पातालको राजा बनिसकेपछि अदिति मातालाई बडा चिन्ता पर्यो। पति कश्यपजीसँग गएर बिन्ती गर्न लाग्नु हो, पतिदेव आज मेरा छोराहरूको देवताहरूको राज्य हरण भएको छ, त्यो हरण भएको राज्य कसरी प्राप्त हुन्छ त भनेर बिन्ती बिसाएपछि कश्यप उवाच, कश्यप ऋषि भन्नुहुन्छ, फाल्गुनस्य मले पक्षे द्वादशाहं पयोव्रत अर्चयेदरविन्दाक्षं भक्त्या परमयान्वितः। हे अदिति, फाल्गुन महिनाको शुक्ल पक्षको प्रतिपदा तिथिबाट द्वादशी तिथिसम्म एउटा पयोव्रत नाम गरेको व्रत उपासना गर्न। व्रतको नियम हामीले बिहान जे जे सुन्यौँ त्यही बताउनु भयो। मध्याह्नको समयमा भगवानको पूजा गर्न, आहुति गर्न, भगवानलाई पनि ब्राह्मणलाई पनि भोजन गराउन। यो व्रत पूर्ण गर्यो भने तिम्रो इच्छा भगवानले पूर्ण गरिदिनुहुन्छ भनेपछि यही फाल्गुन महिना शुक्ल पक्ष प्रतिपदा तिथिबाट पयोव्रत आरम्भ गर्नु हो। दुध मात्रै पान गरेर या पानी मात्रै खाएर 12 दिनसम्म यो व्रत हामीले पनि गर्यौँ भने हाम्रा हे यज्ञका स्वरूप हुनुभएका भगवान मेरो इच्छा भावनालाई बुझेर मेरो इच्छा पूर्ण गरिदिनुहोस् भनेपछि अब हजुर जस्तै पुत्र, हजुरको पुत्र बनेर आएर म हजुरको इच्छालाई पूर्ण गर्छु भनेर भगवान अन्तर्ध्यान हुनुभयो। केही समयपछि अदिति माता गर्भवती हुनुभयो। गर्भमा आएर स्वयं भगवान प्रवेश गर्नुभयो। श्रोणायाम श्रवण द्वादश्याम मुहूर्ते भिजिते प्रभु सर्वे नक्षत्र ताराद्या शक्रोस्तज्जन्म दक्षिणम। भाद्र महिना शुक्ल पक्ष द्वादशी तिथि अभिजित मुहूर्त देवता भगवान सूर्यले आएर वामन भगवानलाई गायत्री मन्त्र प्रदान गर्नुभयो। त्यहाँबाट आज बृहस्पति गुरुले गएर ब्रह्मसूत्र यज्ञोपवीत लगाइदिनुभयो भगवान वामनलाई। कश्यप ऋषिले मेखला लगाइदिनुभयो। भूमिले आएर मृगचर्म लगाइदिए। जंगलका अधिष्ठात्री देवता चन्द्रमाले लौरो प्रदान गर्नुभयो भगवान वामनलाई। अदिति माताले कौपिन लगाइदिनु भयो वामन भगवानलाई। कौपिन भनेको लगौटी कन्दनी। अहिले त व्रतबन्धका दिन पनि कट्टु लगाइदिन थालियो क्यार, तर त्यस दिन त लाउन पर्छ। कमण्डलुन्दे गर्भ कुशान सप्तर्षयो ददो अक्षमाल महाराज सरस्वत्या व्यात्मनः। ब्रह्माजीले कमण्डल दिनुभयो, सप्त ऋषिहरूले कुशको आसन दिनुभयो, सरस्वती माताले अक्षमाला दिनुभयो, कुबेरले आएर भिक्षा पात्र दिए, साक्षात उमा अम्बिका भगवतीले आएर वामन भगवानलाई भिक्षा दिनुभयो। आज उपनयन संस्कार पूर्ण भएपछि वामन भगवान नर्मदा नदीका किनारै किनार उत्तरतर्फ लाग्नुभयो। नदीका किनारमा रहनु भएको थियो। आफ्नो यज्ञको नजिकै वामन भगवान आएको देखेर बलि राजा स्वागत गर्नुहुन्छ। स्वागतम ते नमस्तुभ्यं ब्रह्मण किं कर्मामते ब्रह्मर्षिणां तपस्साक्षात् मन्ये त्वार्य वपुर्धरम। हे अपूर्व योगी, हजुरलाई यो मेरो यज्ञमा स्वागत छ। हजुरको म के सेवा गरौँ? आज हजुरको आगमनले मेरा पितृहरूलाई पनि तृप्ति प्राप्त भयो, तृप्त भए, कुल पनि पावन भयो, मैले यज्ञ गरेको सफल भयो। अरू गुरु ब्राह्मण आउँदा म मेरा इच्छाले दान गर्थे भने आज हजुरलाई देख्ने बित्तिकै हजुरको इच्छाले दान गरौँ गरौँ लागेको छ।
त्यसैले केही इच्छा छ भने भन्नुहोस्, तपाईँको इच्छा अनुसार म हजुरलाई दान गर्छु। म दानी कुलमा जन्म लिएको। चाहिँदैन महाराज, यो धेरै सम्पत्ति भएपछि आडम्बर, अहङ्कार, घमण्ड आउँछ, यसले पतन गराउँछ। त्यसैले केही चाहिँदैन भन्नुहुन्छ। होइन, बिहा गरेको छ छैन भन्दा गरेको छ छैन। त्यसो भए एउटी ब्राह्मणकी छोरी खोजेर बिहे गर्छौँ, गरिदिन्छौँ, गर्नु है भन्दा बिहे पनि गर्दैन। होइन, केही न केही त माग्नुहोस् न भन्दा झन् भगवान वामन तीन पुस्तै ल्याएर फुर्काइदिन लाग्नु। जस्तै नदिने व्यक्तिलाई पनि उसको ल्याएर प्रशंसा गरेर तीन पुस्तै ल्याएर बढाइ चढाइ गरिदियो भने देऊ देऊ लाग्छ। भने हिरण्यकश्यप जस्ता तपाईँका पुर्खा थिए, उसका छोरा प्रहलाद, प्रहलादका छोरा विरोचन आफ्नो आयु नै दान गर्ने। विरोचनको छोरा तपाईँ बलि अनि दानी कुलमा जन्मनु भएको तपाईँलाई त दान गर्ने इच्छा छ नि, मलाई लिन मन छैन। अब त झन् बलि राजाले खपिसक्नु भएन, देऊ देऊ भयो। होइन, केही न केही त माग्नुहोस् भनेर हट गरिसकेपछि पक्का दिनुहुन्छ त बाचा बताउनु भयो, दिन्छु। त्यसो भए मेरा पाउले नापेर 3 पाउ जमिन दिनुहोस्। हाँस्नु भएछ राजा। आखिर जति नै ठुला कुरा गरे पनि बालकको बुद्धि बालकै हुँदो रहेछ। म जस्तो राजासँग आइसकेपछि एउटा हिल्ला जिल्ला गाउँ नगर सहर केही मागेको भए पनि त दिन्थे नि, एउटा राज्य दिन्थे। के गर्नु यो 3 पाउ भन्दा? मैले भने नि धेरै सम्पत्तिले के गर्नु, एक पाउमा कुटी, एक पाउमा फुलबारी, एक पाउमा जल, म सन्तलाई पुगिहाल्यो। दिनुहुन्छ भने दिनुहोस्, होइन भने जोगीले धेरै धेरै एकै ठाउँ बस्नु हुँदैन भनेर वामन भगवान भन्दा अब दिन्छु भनेको कुरा दिन्छु भन्नुभयो। विन्ध्यावली सुनका झारीमा पानी लिएर आउनुभयो। त्यही समयमा शुक्राचार्य गुरु टुप्लुक्क उपस्थित हुनुभयो। बख्नुहोस् महाराज, यी छलिया विष्णु हुन्, छल गरेर तपाईँको सर्वस्व हरण गर्न आएका छन्। दिन्छु भनेको कुरा छिटो फिर्ता लिनुहोस्। अनि दिन्छु भनेको कुरा दिन्न भन्दा पाप लाग्दैन, दोष लाग्दैन भनेर राजा बलिले सोद्धा शुक्राचार्य गुरु भन्नुहुन्छ, शुक्र नीतिमा यति कुरामा झुट बोल्यो भने दोष लाग्दैन। प्रेसो नर्म विवाहे वृत्त्यर्थे प्राण सङ्कटे, गो प्राणको रक्षा हुन्छ भने त्यहाँ दोष लाग्दैन भन्नुहुन्छ शुक्राचार्य गुरु। होइन, म त दानी कुलमा जन्म लिएको गर्छु भन्नुभयो। शुक्राचार्य गुरु हिँड्नुभयो। अब सङ्कल्प को पढ्ने, मै पढ्छु भन्नुभयो वामन भगवान। कायेन वाचा त आउँछ मलाई पनि। सबैभन्दा ठुलो सङ्कल्प भनेको मनको सङ्कल्प यही कायेन वाचा हो। लामो सङ्कल्प भनेको चाहिँ 4 किल्ला बाँधेको क्या, जग्गा पास गर्दा रजिस्ट्रेसन गरे जस्तो, फलानाका साथ पूर्व, फलानाका साथ उत्तर, यसका नाति यसको छोरा म उसलाई जग्गा दिएँ भनेर पास गरेको जस्तै यो वरिपरि देवतालाई साक्षी राखेर यो बिचमा बसेर यति दान गर्दैछु है भनेको त लामो सङ्कल्प। वामन भगवानले कायेन वाचा पढ्न लाग्नुभयो। विन्ध्यावली सुनका झारीमा पानी लाउँदै जाँदाखेरि किरो बनेर आएर टुटीमा बस्नु भएछ, बा गर्दैनन् कि भनेर पानी किन रोक्यो भनेर कुशले घोचिदिए, आँखै फुटो। शुक्राचार्य गुरु भाग्नुभयो। कसैले केही गर्दैछु भने ठाउँ गएर रोकियो भने के हुँदो रहेछ, आँखो फुट्दो रहेछ। वामन भगवानले शरीर बढाउनु हो, एक पाउ नाप्नु भएको भूर्लोक, भुवर्लोक, स्वर्लोक, महर्लोक, जनलोक, तपोलोक, सत्यलोकमा पुर्याउनु भयो। अर्को पाउ नाप्नु भएको अतल वितल सुतल महातल रसातल पाताल पुर्याउनु भयो। सबै दुई पाउले नापेपछि अब एक पाउ त खै, 3 पाउ दिन्छु भन्थ्यौ अघि, मुदमुन्टे भएर रहनुभयो। आज त्यहाँबाट वामन भगवानले वरुण पासले बाँधेर राख्नुभयो। त्यसैले अति गर्नु अतिचार नगर्नु भनेको छ। अतिरूपेण वै सीता अति गर्भेण रावण अतिर्दान बलिर्बद्ध्वा अति सर्वत्र वर्जयेत् भने भूमि स्तुति गर्नुहुन्छ। दियौ तिमीले लियौ तिमीले कति राम्रो भो प्रभु। आहा, हे भगवान, हजुरले यो स्वर्ग मर्त्य पातालको राज्य दिनुभएको थियो, आज हजुरलाई नै समर्पण गर्न पाएँ म कति भाग्यमानी भन्नुभयो। केही समय पृथ्वी तलको राज्य गर्ने इच्छा छ भनेपछि कार्तिक महिनाको कृष्ण पक्षको त्रयोदशी तिथिबाट शुक्ल पक्षको द्वितीय तिथिसम्म तिमीले आएर पृथ्वी तलको राज्य गर्नु, अहिले सुतलोकमा जानु। अष्ट चिरञ्जीवी मध्ये एक चिरञ्जीवी बनाएर सुतलोक पठाउनु भयो र अहिले पनि राजा बलि पृथ्वी तलमा यहाँ 5 दिन राज्य गर्न आउनुहुन्छ। अनि त्यतिखेर हामी देउसी भैलो खेलेर हामी त्यसै देउसी रे भन्दै देउसी खेल्छौँ। बलि राजाले राज्य गर्नुहुन्छ। पछि भगवान वामनद्वारा पाल बन्नुभयो, लक्ष्मीले वैकुण्ठ लिएर जानुभयो भन्दै सबै चरित्र वर्णन गर।
कति राम्रो बामनको झाँकी हाम्रो मन लागो। हातमा कमण्डलु अर्को हातमा छाता, कमण्डलु अर्को हातमा छाता, यज्ञतिर पाल्नुभयो सबका मङ्गलदाता, यज्ञतिर पाल्नुभयो सबका मङ्गलदाता। नर्मदाको किनारामा हुँदै थियो यही बेला पाल्नुभयो वामन सर्वज्ञ। कति राम्रो बामनको जागिरी हाम्रो मन लागो माथि। देउता खुसी भए बलि राजा खुसी घोडा भाना मन लागो माथि, हाम्रो मन लागो माथि।
नमस्कार हामीले जागरण गर्ने हो, कसैले गर्दैन।
अलि बिचमा जानुहोस् त बामनलाई लिएर दाजु। उहिले उहिले देउसीले खेल्थे बाङ्गी लौरो टेकी, अहिले हामी देउसीले झिलमिली, आहा हामी त्यसै आहा आएका होइनौ, आहा बलि महाराजको आहा हुकुम हुँदा, आहा हजुरको घरमा आहा नमानी शर्मा, आहा चाड तिहारमा आहा देउसीले खेल्दै बाटो, आहा लड्दै पड्दै आहा देउसीले खेल्दै। बिस्तारै हिँड्नुहोस् है, दियो निम्छ, बिस्तारै हिँड्नु होला। खै त हौ देउसीरेहरू अल्छी रहेछन् हेर्न आँटेका। बलिलाई इच्छा भएछ जित्ने स्वर्ग ल्याउँदा, आहै धन मेरा साथी हो, आहा स्वर मिलाई भन भट्याउनेको, आहा स्वरै भाती, आहा स्वर मिठो पारी, आहा राखेको कति, आहा भेला मेरा साथी। हजुर अलि फराकिलो हुनुहोस् न, गर्मी भएन राधे। सालैमा आउँदै गरौँला, तिहारमा टिका लाउला, आउँदै गरौँला। ताली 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 खोइ त ताली। तिहारैमा फुल फुल्यो आँगन झिलिमिली, तिहारैमा फुल फुल्यो आँगन झिलिमिली, देउसी खेल्न समय सालैमा आउँदै गरौँला, समय सालैमा आउँदै गरौँला। राधे तिहारमा टिका लाउला, आउँदै गरौँला, ओइ आउँदै गरौँला है बहिनी समय फुलबारीमा फुल साँचे दैलाई माला बुन्न, फुलबारीमा फुल साँचे दैलाई माला बुन्न, पूजा गर्नु परे पनि त्यो टिप्न दिन्न, आउँदै गर न हो दाइ हो तिहारमा टिका लाउन, आउँदै गर न ओइ आउँदै गरौँ न है बहिनी जुली गाओ आरती हरिको। कञ्चन थालीमा कपूर र बाती, पारी सब थीक भाँती भाँती, आरती गाऊ आरती गाऊ प्रेम गाऊ आरती हरिको, मिलिजुली गाऊ आरती हरिको। जानी नजानी पाप गरेको, जानी नजानी हरिको, मिलिजुली गाऊ आरती हरिको, मिलिजुली गाऊ कन्हैयाको बंसी बजैयाको, झुम झुम गाऊ आरती गाऊ आरती हरिको, मिलिजुली गाऊ आरती हरिको। भवं भवानी सहितं नमामि, भवं भवानी सहितं नमामि।
दुर्गे स्मृतां हरद्वीतिमदशेषजन्तो स्वस्ते स्मृतामतिमतिम शुभां सदा सिद्धारित दुःखभयहरणिकापजन्यं सर्वोपकारकरणाय सदा चित्ता वंशी विभूषितकरा नवनीत सुन्दर कर्माणि प्रथमं सन्ति हनाकं वैमानः सचन्त्र यत्र पूर्वे साध्य सन्ति देवा इमानि पुष्पाणि पुराणमभिदुर्लभानि कल्पादि जातिमजानि तानि पुष्पाञ्जलि सुखाय नित्यं। रिद्धिरशुद्धलिप्त गणेश भगवानको, पुराण पुरुषोत्तम भगवानको, लक्ष्मीनारायण भगवानको, आदिशक्ति जगदम्बा भगवती को, साम्ब सदाशिव भगवानको, नवदुर्गा भगवती को
श्री बांके बिहारी तेरी आरती गाऊं, एक गाऊं प्यारे तुझको रिझाऊं, आरती गाऊं प्यारे तुझको रिझाऊं। मोर मुकुट प्यारे शीश पे सोहे, दुख सुख जीवन प्यारी साथ हो, दुख सुख जीवन प्यारी तेरी आरती गाओ। शंकर भजामि भोले, हर हर शंकर प्रभु शरणं। कर्पूर गौरं करुणावतारं।
शरणं प्रभु। गिरिजामति सचरः प्राण शरीरं गृहं पूजाते विषयो भोगरचना निद्रा समाधि।
इति संसार प्रलयोक्तदक्षिणादिस्तोत्राणि सर्वागिरौ यद्यद् कर्मं करोम्यखिलं शम्भो तवाराधनं करचरणकृतं वा यज्ञको आदिशक्ति जगदम्बा भगवतीको साम्ब
जय हो जय। झुला खाइरहनु होला, फेरि फेरि भन्दैमा आउँदैन यो चोला। कृष्ण झुला खाइरहनु होला, फेरि फेरि भन्दैमा आउँदैन यो चोला। फेरि फेरि भन्दैमा आउँदैन यो चोला। चोला कृष्ण झुला खाइरहनु होला, फेरि फेरि भन्दैमा आउँदैन यो चोला। फेरि फेरि भन्दैमा आउँदैन यो चोला। फेरि फेरि भन्दैमा आउँदैन यो चोला। फेरि फेरि भन्दैमा आउँदैन यो चोला।
समन्ततः गङ्गातट समाजग्मो कथपानाय तस्वरः तदान्तर्नादं तु तदा लोकालो कोलाहलोर्भवत्। भूलोकं देवलोकं च ब्रह्मलोक तथैव च श्री कृष्णचन्द्र भगवानको।
हो। बाँसका टुक्राको महिमा के पो हुन्छ, हामीले सिवाय अरूले कहाँ सुन्छ। बाँसका टुक्राको महिमा के पो, बंसीको महिमा बुझ्दैन तिमी राधा, योगी र ध्यानीको ध्यानमा पर्छ हे कृष्ण। चुरिलो तामाको मोहिनी कस्तो राजा, सुनेर ती कुरा चकित भए आज। चुरिलो तामाको मोहिनी कस्तो राजा, सुनेर ती कुरा चकित भए आज। हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न, तिमीलाई मात्रै होइन त्रिलोकी थर्काइदेऊला। तिमीलाई मात्रै होइन त्रिलोकी थर्काइदेऊला। हे कृष्ण यसले पार्छ। इन्द्रादि देवता सब खुसीकी झर्छ, ब्रह्मादि त्रिदेव मोहित यसले पार्छ। हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न, तिमीलाई मात्रै होइन त्रिलोकी थर्काइदेऊला। तिमीलाई मात्रै होइन त्रिलोकी थर्काइदेऊला।
यो वक्ता श्रोता र शास्त्रको त्रिवेणी सङ्गममा बसेर शरीर मन वचन कर्म इन्द्रियले गरेका सारा अशुभ कर्म पाप पातकलाई नष्ट गरियो मानव शरीर धन्य बनाउँदै आएका छौँ सबै। दिउँसो त हामी श्रीमद् भागवत महापुराणका कथा चरित्र श्रवण गर्छौँ। बेलुका बेलुका के छ त भागवतको महिमा? पद्म पुराणले बताएको प्रशंसनीय एक एक अध्याय महात्म्य कथा सुन्दै आएका छौँ। भागवतको महत्व, महत्व भनेको महिमा, भागवतको महिमा के छ, लगाउनाले के फल प्राप्त हुन्छ, यिनै महत्वका पावन चरित्र श्रवण गरेर हिजोको महात्म्य हामीले कहाँ विराम लिएका थियौँ भने भक्ति ज्ञान वैराग्यको कष्ट निवृत्ति गर्न नारद ऋषि सत्कर्मको खोजी गर्दै जाँदा सनकादि मुनिहरूसँग भेट भयो। सनकादि मुनिहरूले सत्कर्म भनेको त यो श्रीमद् भागवत महापुराण हो, नारद ऋषि लगाउनुहोस् भनिसकेपछि आज नारद ऋषि प्रसन्न हुनुभयो भन्ने पावन चरित्र श्रवण गरी हिजोको महात्म्य कथा विराम लिएका थिए। शास्त्र कथोज्ज्वलम भक्ति ज्ञान विरागानां स्थापनार्थं प्रयत्नतः। नारद ऋषि प्रश्न गर्नुहुन्छ, गुरुदेव भक्ति ज्ञान वैराग्यलाई स्थापना गर्न यस्तो ज्ञान महायज्ञ कहाँ लगाउँदा उचित होला त? हजुरले स्थानको पनि तय गरिदिनु पर्यो भनेर नारद ऋषिले बिन्ती गरेपछि कुमार कुमारजीहरू भन्नुहुन्छ, शृणु नारद वक्ष्यामो विनम्राय विवेकिने गंगाद्वार समीपे तु तटमानन्द नामकम्। हे नारद ऋषि, हजुरले अब त सप्ताह ज्ञान महायज्ञ कहाँ लगाउनु भने हरिद्वारमा गंगा नदीका किनारमा एउटा आनन्द नाम गरेको तट छ। त्यहाँको बालुवा पनि बडा कोमल छ, वरिपरि रमणीय जंगलहरू छन्, चराचुरुङ्गीहरूको मधुर मधुर वाणीहरू निस्किरहेको हुन्छ। साधना गर्नलाई योग्य भूमि छ, तै भूमिमा गएर यो ज्ञान महायज्ञ लगाउनु भनेर सनकादि कुमारहरूले स्थान बताइदिएपछि नारद ऋषिले गएर हरिद्वारका आनन्द नाम गरेका तटमा यो भागवतको आयोजना गर्नुभयो। हामी मनुष्यहरूका भाग्यले यो पृथ्वी तलमा हामीलाई प्राप्त भएको छ। यो भागवत एकछिन सुनेर त बुझिँदैन, आद्योपान्त श्रवण गर भने कसरी बाँच्ने, कसरी मर्ने, के खाने, के नखाने, के गर्ने, के नगर्ने, ठुलालाई आदर कसरी गर्ने, सानालाई माया कसरी गर्ने, समाजको सेवा कसरी गर्ने, उन्नति प्रगति कसरी गर्ने, व्यवहारिक नैतिक शिक्षा सबै ज्ञान भागवतले हामीलाई दिनुभएको छ। सधैँभरि श्रवण गर्यौँ आद्यपान्त भने आज यस्तो ज्ञान महायज्ञ हुँदैछ अरे भनेर अरू लोकमा प्राप्त नहुने यो श्रीमद् भागवत आज पृथ्वी तलमा आयोजना भएको थाहा पाएपछि सारा देवताहरू पनि देवलोकबाट पृथ्वी तलमा सवारी हुनुभयो। भगवानका भक्तहरू वैष्णव शाक्त गाणपत्यका सारा भक्तहरू गएर हरिद्वारका आनन्द नाम गरेका तटमा आसन आफ्नो सुरक्षित गर्नुभयो। भृगुर्वशिष्ठ सवनस्य गौतम, सारा भृगु वशिष्ठ आदि गरेका ऋषिमुनिहरू पनि त्यहाँ गएर हरिद्वारका आनन्द नाम गरेका तटमा भागवत श्रवण गर्न विराजमान हुनुभयो। उनीहरूले शिष्य हुनेले शिष्य, पत्नी हुनेले पत्नी, छोराछोरी हुनेले छोराछोरी सबै लिएर आएर हरिद्वारका आनन्द नाम गरेका तटमा विराजमान भएर रहनुभयो। सारा गंगा यमुना सरस्वतीहरू पनि आएर मूर्तिमान भएर रहनुभयो हरिद्वारका आनन्द नाम गरेका तटमा। सारा क्षेत्रहरू पनि आएर विराजमान हुनुभयो। वेदहरू पनि, पुराणहरू पनि, सत्र पुराणहरू पनि आएर त हरिद्वारका आनन्द नाम गरेका तटमा विराजमान भएर रहनुभयो।
मुख्यकर्ता नारद ऋषिलाई बनाएर उहाँलाई दीक्षित गराएर सनकादि मुनिहरूले भागवत भगवानको स्थापना गर्नुभयो। भगवानका निमित्त फुल लाज अबिरको वर्षा भयो, नैनो द्वन्द्वी आदि गरिएका बाजा बजे, शङ्ख बजे, घण्ट बजे, साक्षात् कृष्ण स्वरूप भागवतको आराधना हुँदै हुँदै तो हरिद्वारका आनन्द नाम गरेका तटमा दिव्य भागवत शुभारम्भ भयो। भक्तवत्सल भगवानको
जय हो। ये क्यों काला। सबैले तालीको सेवा गर्नुहोला। राधे जय हो। यशोमती मैया से बोले नंदलाला, राधा क्यों गोरी मैं क्यों काला। मैया से बोले नंदलाला, राधा क्यों गोरी मैं क्यों काला, राधा क्यों गोरी मैं क्यों काला। बोली मुस्काती मैया ललन को बताया, बोली मुस्काती मैया ललन को बताया, काले अंधियारी आधी रातों में तू आया, काले अंधियारी आधी रातों में तू आया, लाडला कन्हैया मेरा हो, लाडला कन्हैया मेरा काली कमली वाला, इसलिए काला। यशोमती मैया से बोले नंदलाला, राधा क्यों गोरी मैं क्यों काला, राधा क्यों गोरी मैं क्यों काला। खोइ त ताली बजाउन बिर्सिनु भयो। राधे जय हो। हामी कहिलेकाहीँ दार्जिलिङ सिक्किम जान्छौँ है, हाम्रो बाजालाई जित्ने गरी ताली बजाउनुहुन्छ त्यहाँका भक्तहरूले। यहाँ चाहिँ हामी अलि अल्छी छौँ क्यार नि, यति धेरै हुनुहुन्छ, हात माथि उठाउनुहोस् एकचोटि सबैले। जय हो। योगा गर्न जानुहुन्छ कि नै? काते मैया सुन मेरे प्यारे, बोली मुस्काते मैया सुन मेरे प्यारे, गोरी गोरी राधिका के नयन कजरारे, गोरी गोरी राधिका के नयन कजरारे, काले नैन वाले ने ओ, काले नैन वाले ने कैसा जादू डाला, इसलिए काला। यशोमती मैया क्यों गोरी मैं क्यों काला, राधा क्यों गोरी मैं क्यों काला। यशोमती मैया से बोले नंदनी मैं क्यों काला, राधा क्यों गोरी मैं क्यों काला।
18,000 श्लोकले युक्त भएको 335 अध्यायले युक्त भएको राजा परीक्षित र शुकदेव स्वामीको संवाद भएको यो श्रीमद्भागवत महापुराण कसरी बाँच्नु पर्ने, कसरी मर्नु पर्ने, भाइ भाइमा व्यवहार मित्रता कस्तो हुनुपर्ने, राज्य शासन कसरी गर्नुपर्ने, सबै ज्ञानको भण्डार भएको यो श्रीमद्भागवत महापुराण भगवानका चरित्रबाट आफूको चरित्रलाई जीवनमा उतारेर सही कर्म गर्यौँ भने भगवानै बनाउनेवाला यो श्रीमद्भागवत महापुराण। जुन ठुल्ठुला अश्वमेध यज्ञ गर्दाखेरि जुन फल प्राप्त हुन्छ, वाजपेय यज्ञ गर्दाखेरि जुन फल प्राप्त हुन्छ, कलियुगमा यो श्रीमद्भागवत महापुराण लगाउँदा श्रवण गर्दा सही फल प्रदान गर्ने यो परमहंस शास्त्र श्रीमद्भागवत महापुराण। महात्म्यमा भागवतको यही महिमा गाउँदै हुनुहुन्छ सनकादि कुमारहरू। न गङ्गा न गया काशी पुष्करम न प्रयागकम शुकशास्त्र कथायाश्च फलेन समतां नयत। कतै तीर्थ जान पनि सकिएन, दान धर्म पुण्य कर्म गर्न पनि सकिएन, तर घरमा यो एउटा भागवत पुराण पुस्तक किनेर पूजा गरेर मात्रै राख भने पनि सबै तीर्थ गएको फल प्राप्त हुन्छ। घरमा यमराजका दूतहरू आउन सक्दैनन्, अशुभ कहिले हुँदैन, सबैको कल्याण हुनेछ भनेर बताउनु। जन्म मात्रमपि न सठेन किञ्चित् चित्तं विधाय शुकशास्त्र कथा न पीता चण्डालवज्ज खरवद वदतेन नीतं मिथ्यास जन्म जननी जनि दुःख भाजा। जन्मेर मरण पर्यन्त एकपल्ट यो आद्यपान्त भागवत श्रवण गरी नगरिकन मृत्यु भयौँ भने माताका गर्भमा 10 महिनासम्म रहेर मातालाई दुःख कष्ट दिएर जन्म लिएको धिक्कार हुनेछ। त्यसैले एकपल्ट सबैले भागवत सुन्नुपर्छ। फेरि ती पण्डितले घरै पछि भागवत लगाऊ भने भन्नु होला, होइन, सकिन्छ लगाउँदा राम्रै हुन्छ, नभए पनि पुराण लागे ठाउँ गएर एकपल्ट अवश्य सुन्नुपर्छ, तब यो मानव शरीर धन्य हुन्छ। यो श्रीमद् भागवत महापुराण बडा दुर्लभ छ, लगाउँछु भनेर इच्छाले पनि हुँदैन। अध्ययन गरेर आइसकेपछि मैले राम्रो ज्योतिषमा शिक्षा हासिल गरेँ। पहिले कहाँ हेर्ने त ज्योतिष विद्या प्रयोग गर्ने त भन्दा राजाकै घर जानु पर्यो भनेर गुरु राजाकै घर जानुभयो। पहिलोपल्ट ज्योतिष हेर्न जानुभयो, पढेर आएर व्यावहारिक हुनुभएको थियो। विद्या आर्जन गरेर पनि भएन, अलिकति व्यावहारिक पनि हुनुपर्छ। आज तर उहाँ व्यावहारिक अलि हुनुहुन्थेन। राजाका घरमा जानुभयो ज्योतिष हेर्न। राजाकै घरमा पनि राज्यमा पनि एउटी छोरी विवाह गर्नलाई योग्य हुनुभएको रहेछ, समय पुगेको रहेछ। राजाले पनि इच्छा गर्नुभएको थियो, कोही ज्योतिषी गुरु आएदेखि पनि चिना हेराउन पाए छोरीको कस्तो भविष्य थियो भनेर विचार गर्नुभएको। सम्यक मिलो, ढोकामा द्वारमा टुक्लुक्क गुरु आउनुभयो। हो, स्मरण गर्ने बित्तिकै गुरु आउनु भएछ। हजुर कुन विषयमा पढ्नु भएको गुरु भन्दा म ज्योतिषी गुरु भन्नुभयो। ल मैले खोजेको त्यस्तै थियो, हजुर आउनु भएछ, मेरी छोरीको भविष्य हेरिदिनु पर्यो भनेर राजाले गुरुलाई चिना देखाउनु भयो छोरी। गुरुले राजाकी छोरी राजकुमारीको चिना खोलेर हेर्नु भएको, छोरीको त सारा 32 लक्षण छ। जसको घरमा राज्यमा पुग्नुहुन्छ राजाकी छोरी, त्यहाँ त सारा ऐश्वर्य त्यहीँ भित्री नै रहेछ। लक्षणै लक्षण देख्नुभयो गुरुले। ज्योतिष भनेको सबै शास्त्रको चक्षु, सुरुमै सबै देखेको गुरुले देख्नुभयो, तर लामो सोच्न सक्नु भएन, व्यवहारिक हुनुहुन्थेन। उहाँले पनि भर्खर पढेर आउनु भएको, विवाह गर्नु भएको थिएन। यस्तै लक्षणकी राजाकी छोरी त अब आफ्नै बनाउन पाए हुन्थ्यो भन्ने सोच्नुभयो। इच्छा गर्न त पाउनु भयो नि गुरुले, दिनु नदिनु त राजाको कुरा छ। अब त्यसै माग्दा त राजाले दिनुहुन्न भने केही त उपाय गर्नु पर्यो भनेर गुरुले राजन अबको 3 महिना पछि छोरीलाई राज्यमा राख्नुभयो भने तपाईँको राज्य स्वाहा। राजाले धेरै बेर सोच्नु, अब राज्य जोगाउनु छ, छोरीलाई पनि त्याग्न बडा गाह्रो छ, छोरीलाई राख्यो भने राज्य रहँदैन, के गर्ने? धेरै बेर सोच्नुभयो, बरु कसैले संरक्षण गर्ला, छोरीलाई चाहिँ एउटा सन्देश बनाएर नदीमा प्रवाहित गरिदिनु पर्यो, राज्य जोगाउनु पर्यो भनेर राजाले कालीगढलाई बोलाएर सुनको सन्देशमा छोरी राखेर सेनालाई आदेश दिएर नदीमा प्रवाहित गर्नुभयो। ब्राह्मणले सबै थाहा पाइराख्नु भएको छ। जब त्यहाँबाट अर्को देशको राजाका छोरा राजकुमार त्यही राज्यमा अनुमति लिएर शिकार खेल्न आउनु भएको छ। राजाहरूको क्षेत्रीय धर्म थियो शिकार खेल्ने। त्यो राज्य केही भेट्नु भएन छ राजकुमार। रात पर्न लाग्यो, केही भेट्नु भएन। एउटा भालुको बच्चो उफ्रिँदै आएछ छेउमा। आज त कहिल्यै नभएको भयो, यही भालुको बच्चो भए पनि बोक भनेर सैनिकलाई आदेश दिनुभयो। सेनाले एउटा भालुको बच्चो चेपेर लिएर आउँदै हुनुहुन्थ्यो। नदीमा त सुनको सन्देश बगेर आइराखेको छ माथिबाट। होइन, यत्रो सुनको सन्देश कसले बुद्धि बिगारेर प्रवाहित गर्यो, हेर त भनेर आदेश दिनुभयो। मन्त्रीहरूले गएर सुनको सन्देश निकालेर हेर्दा त जगजग परेकी सुन्दरी युवती छिन्, रूपमा बलेकी, शिलामा ढलेकी, अत्यन्त राम्री, हेर्दा राजाकी छोरी जस्तो। कसले बुद्धि बिगारेर यी छोरीलाई नदीमा प्रवाहित गरेछ, मेरो पनि त्यो बिहे भएको छैन, यिनैसँग बिहे गर्नु पर्यो भनेर राजकुमारले राजाकी छोरी लिएर राज्यतर्फ जाने इच्छा गर्नुभयो। अब यो सन्देश त लानु हुँदैन, कलङ्क लाग्छ भनेर कसले नदीमा प्रवाहित गरेको, यो भालुको बच्चो यही सन्देशमा हालेर नदीमै प्रवाहित गरिदिनु पर्छ भनेर आज राजकुमारले भालुको बच्चो त्यही सन्देशमा राखेर नदीमा बगाइदिनु। ब्राह्मण अब त सुनको सन्देश आउने बेला भयो भनेर तल नदी किनारमा बसिराख्नु भएको त्यो सन्देश आएको देख्नुभयो, बडा प्रसन्न हुनुभयो। अब राजाले प्रवाहित गरेकी छोरी निकालेर लगेपछि त मेरी भइहाल्छ नि भनेर बडा गर्वका साथमा गएर सन्देश निकाल्नुभयो। सन्देश खोलेर हेर्न लाग्दा भालुको बच्चो निसास्किएर बसिराखेको थियो। गर्र गरेर ब्राह्मणलाई झम्टेर मरणासन्न बनायो। त्यसैले स्वयं इच्छा सर्वनास्ते दैव इच्छा प्रवर्तते। राजद्वारे राजकन्या भालु भक्षति ब्राह्मणा। राजाकी छोरी राजकुमारसँगै गइन्, उसको विवाह राजाका छोरासँगै भयो। ब्राह्मणलाई भालुले भक्षण गरेर मरणासन्न बनायो भने नियम आचरणमा नरहने, जागिर पनि थिएन, फुर्सदिलो हुनुहुन्थ्यो। श्रीमती सधैँ भन्नुहुन्थ्यो, पतिदेव केही न केही त आचरण गर्नुहोस्, बिहान उठेर स्नान गर्नुहोस्, गायत्री मन्त्र जप्नुहोस्, कि समाजको सेवा गर्नुहोस्, कि परोपकार गर्नुहोस्, घरै बसिराख्नुहुन्छ, केही काम पनि छैन, अलिकति झकझक्याउने सत्मार्गमा लगाउने घरमा एकजना व्यक्ति चाहिन्छ। आज ब्राह्मणले धेरै दिन कचकच गरेपछि ब्राह्मणलाई पनि के नियम राखौँ त, श्रीमतीले धेरै दिन भयो गनगन गरेको भनेर सोच्दै जानुभयो। अब के नियम राखौँ त, स्नान गरेर सधैँ भोजन गर्ने नियम राखौँ भने माघे सङ्क्रान्तिका दिन स्नान गर्दा हप्ता दिन ज्वरो आउँछ, सधैँ स्नान गरेर पनि भोजन गर्न म सक्दिनँ। गायत्री मन्त्र जप गरेर भोजन गर्ने नियम राखौँ भनेदेखि जब हुनुहुँदो रहेछ कुमाले माटाका भाँडा बनाएर बजारमा बेच्ने काम गर्नुहुन्थ्यो। ब्राह्मण जुरुक्क उठ्नुहुन्थ्यो, गएर कुमाले दाईको मुख हेरेर भोजन गर्ने नियम राख्नु, आफ्ना लागि होइन श्रीमतीका लागि। जुरुक्क उठ्ने, जाने, कुमाले दाजुको मुख हेर्ने, भोजन गर्ने। समय बित्दै गयो बित्दै गयो, एक दिन त ब्राह्मण मुख हेर्न जानुभएको, कुमाले दाजु माटाका भाँडा बनाउन चिम्टाइलो माटो चाहिने, अलि दह्रो खालको, पहाडतिर माटो खन्न जानुभएछ। ए भाउजू दाजु खै भनेर भन्नुभयो, ब्राह्मणले माटो खन्न जानुभएको छ, कतिखेर आउनुहुन्छ त भन्दा खोइ सधैँ त आउने बेला भयो, आज आउनु भएको छैन भन्नु।
फर्केर जानुभयो ब्राह्मण, खानु भएको छैन, नियम राखेको। जब त्यहाँबाट फेरि जानुभयो फर्केर, फेरि छैनन् कुमाले दाजु। कता जानुहुन्छ भाउजू भनेर सोध्नुभयो, माथितिर ठाउँ देखाइदिनु भयो, उतै जानु पर्यो भेट। आन्द्रा बटारिएर खपिसक्नु छैन, भोक लागेको छ, खानु भएको छैन, नियम राखेको छ। खै खै गर्दै 10 ठाउँमा बस्दै उकालो चढ्नुभयो, माथि पुग्नु भएको माटो खने जस्तो ठाउँ देख्नुभयो ब्राह्मण। आज किन कुमाले दाजुले ढिलो गर्नु भएको रहेछ भने फर्किन पहिले पहिले सम्पत्ति लाँदै कमाउँदै माटोमुनि दबाउँदै गाड्दन भन्दै छोपेर राख्दथे पहिलेको समय। माटो खन्दै जाँदा अनेक किसिमका बहुमूल्य रत्नहरू सुन चाँदीहरू प्राप्त गर्नुभएको थियो कुमाले दाजु। आज यत्रो बहुमूल्य कुरा लिएर छिटै फर्केर गएँ भने त सम्पत्ति पनि लुट्छन्, मलाई पनि जेल हाल्छन् भनेर कुमाले दाइ त्यही माटो खन्दै गर्दै खाडलमै बसिराख्नुभयो। कोही आउँछन् कि भनेर घरिघरि खाडलबाट यसो च्याउनु चाहिँ हुन्थ्यो कुमाले दाजु। त्यही अवस्थामा ब्राह्मण जानुभयो माटो खने ठाउँमा जाँदै गर्दा कुमाले दाजुले पनि कोही आए कि भनेर यसो च्याउनु भएको, मुख टुप्लुक्क देख्नुभयो, आउने सामने हुनुभयो, कान त्यति थियो ब्राह्मणको, मुख हेरेर फर्किनुभयो। अब कुमाले दाजुको मुटुमा ढ्याङ्ग्रो बन्नु थाल्यो। कुमाले दाजु पर्खे, के अरे ब्राह्मण दाजु फर्किनु न, किन फर्केर जानुभएको भन्दा ब्राह्मण दाजु भन्नुहुन्छ होइन मैले त देखिहालेँ, म त हिँडेँ भनेर झन् दौडिन लाग्यो। ब्राह्मणले त मुख देखे भन्नुभएको हो न हो, कुमाले दाजुलाई त सबै सम्पत्ति नै देखेछन् भन्ने लाग्यो। हतार हतार निस्केर बाहिर दौडेर गएर च्याप्प हातमा पक्रेर अरे ब्राह्मण छिमेकी दाजु यो देखेको कुरा केही नभन्नुहोस्, यो मैले भेटेको कुरा हजुर र म बराबर बाँडौँला भन्दा छक्क परे ब्राह्मण। मेरी श्रीमती त भन्थे नियम आचरण सदाचारको पालन गर्नुपर्छ भनेर, म मान्दिनथिएँ। आज यति छिमेकी दाजुको मुख हेर्ने नियम राख्दा यत्रो सुन चाँदी हिरामती मलाई प्राप्त भयो भने साँच्चै सदाचारको पालन गरे, समाजको सेवा गरे, परोपकार गरे, भगवत भक्ति गरे भने त भगवानको कति कृपा हुने रहेछ भनेर सत्मार्गमा लागेका थिए भने हामीले पनि नियम आचरण सदाचारको पालन गर्नुपर्छ। एउटा जनाइ लगाउन हामीलाई अल्झाइहाल्छ। घाँटीमा यत्र यत्र सुनका सिक्री, कानमा कुण्डल, हिजो आज त यता यता छेडेर पनि लाउँछ, त्यसले बिगार गर्दैन, तर त्यसले हामीलाई अल्झाइहाल्छ, खुट्टामा फ्याँकिहाल्छौँ गएर लगेर। यो वर्तमान हिजो आज किन गरेको खर्च गरिरहेको। त्यसैले जसले नित्य गायत्री जप गरेर आफ्नो संस्कार संस्कृतिको सुरक्षा कवचहरू धारण गरेको छ भने कसैका सामुन्ने कहिले झुकेर हिँड्नु पर्दैन। सय पत्नी एक थुङ्गा टिपेर भगवानलाई चढाऊ, एक थुङ्गा टिपेर भगवानलाई चढाऊ, दुई थुङ्गा टिपी भगवतलाई माला पुराणै उजेलो। हिजो आज कहाँ गए यस्ता संस्कार हाम्रा? तीज आयो क्यारे वृन्दावनमा लडेका ज्ञान वैराग्य हरिद्वारका आनन्द नाम गरेका तटमा लागेको भागवतको शक्तिले तान्त्रिक तरुणायत हे तरुण भएर भक्ति महारानीले दुईटा छोरालाई अङ्कमाल गरेर भगवानको नाम सङ्कीर्तन गर्दै आए। के भन्दै आए त? श्री कृष्ण
गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हरे मुरारे, हे नाथ नारायण वासुदेव, श्याम नारायण हे मुकुन्द, लक्ष्मीपति केशव वासुदेव, लक्ष्मीपति केशव वासुदेव।
लक्ष्मीनारायण भगवानको एउटा विश्वास हो।
एउटा काठको मुढामा ईश्वर हुनुहुन्छ भन्ने भावले श्रद्धाले भगवान प्रति श्रद्धा प्रेम भक्ति राख्नु। विश्वास नै भक्ति हो। ज्ञान भनेको जान्नु म को हुँ, कहाँ आएको छु, के गर्दैछु, मैले गर्नुपर्ने कर्तव्य के हो, यस्ता कुराको चिन्तन गर्नु। वैराग्य भनेको त्याग्नु, काम क्रोध लोभ मोह मात्सर्य दम्भ ईर्ष्या घमण्ड त्याग्नु नै वैराग्य। यी भक्ति ज्ञान वैराग्यको कष्ट निवृत्ति भएको पावन चरित्र यो महात्म्यको तृतीय अध्यायमा वर्णन गरिन्छ। भोलिबाट महात्म्यको प्रसङ्गमा हामी धुन्धुकारीको चरित्र श्रवण गर्छौँ। भोलि हाम्रो श्रीमद् भागवत महापुराणको पञ्चम दिन हो। भोलि दिउँसो 11 देखि 12 बजेको बिचमा हामी भगवान कृष्णको जन्म नन्द महोत्सव यहाँ धुमधामका साथले मनाउनेछौँ। त्यसैले भगवानको दर्शन पूजनका निमित्त सबै भक्तजनहरू व्रत परिवारले त कार्डमा निमन्त्रणा गर्नुभएकै छ। व्यासपीठबाट पनि सबैलाई हार्दिक स्वागत निमन्त्रणा छ। सबैजना भएकै भगवानलाई उपहार नभए पनि दर्शन मात्र गर्न भए पहेँला पहेँला वस्त्र भगवानलाई मनपर्छ लगाएर पाल्नुहोला। अब छैन भने बजार किन्न चाहिँ नजानुहोला, जस्ता छ त्यही वस्त्रहरू धारण गरेर पाल्नुहोला भन्दै जानकारी गराउँदै सबैको जय होस्, राष्ट्रमा शान्ति।
बंसी मिठो कृष्णले बजाएको, वृन्दावन मथुरा सजेको, बंसी वालेको क्या माया लाग्दैन हो कृष्ण कालीको, क्या माया लाग्दैन हो कृष्ण कालीको। ओइ त ताली राधे।
आदरणीय भक्तजन, आजको पुरस्कार पनि हाम्रै कर्ता परिवारबाट यत्रो महायज्ञ लगाएर हामी सबैलाई एकै ठाउँमा जोड्नु भएको छ। राजा प्रसिद्ध नदी किनारमा राजा भरतले आएर तपस्या गर्नुभएको थियो। भन्नुहोस् त नदीको भागवतको प्रसाद प्रदान भइरहेको छ। जोरदार तालीले सम्मान गरौँ, उहाँको जय होस्। गोहीका मुखबाट गजेन्द्र हात्तीलाई उद्धार गर्न भगवान विष्णुले कुन अवतार लिनुभयो? एकदम सही भएन, प्रयासको लागि धन्यवाद छ। वराह पनि प्रयासको लागि धन्यवाद छ। राधे हजुर, प्रयासको लागि धन्यवाद।
नरसिंह भन्नुभयो।
आएर पुरस्कार लिएर जानुहुनेछ। प्रसाद ढुङ्गानाज्यूले सही उत्तर दिनुभएको छ। प्रसादी प्रदान हुँदैछ। जोरदार तालीले सम्मान, उहाँको जय होस्। समुद्र मन्थन गर्दा, मन्थन भनेको मही पार्दा हामीले चरित्र श्रवण गरेका थियौँ। देवता र दानव मिलेर समुद्र मन्थन गर्दा के को नेति र के को मदानी बनाउनु भएको थियो। मङ्गल होस्, कल्याण होस्, प्रसादी प्रदान भयो। अब आउनुहोस्, प्रदान हुँदैछ। जोरदार तालीले सम्मान गरौँ। जय हो। अर्को प्रश्न, समुद्र मन्थन गर्दा निस्किएको ऐरावत हात्ती कसले प्राप्त गर्नु भएको थियो? दिनुभएको छ। उहाँलाई जोरदार तालीले सम्मान गरौँ, उहाँको जय हो। आजको अन्तिम प्रश्न छ, 16 वर्षभन्दा माथिको जन्म कुन महिना, कुन पक्ष र कुन तिथिका दिन भएको थियो? सम्मान गरौँ, उहाँको जय होस्। स्थानमा विदा गर्छौँ। जोरदार तालीले उहाँलाई सम्मान गरौँ, जय हो। जोरदार तालीले सम्मान गरौँ, जय हो। अब गर्न सफल हुनुभयो, जोरदार तालीले सम्मान गरौँ, जय हो।
ताली हो। कृष्ण तिम्रो दैचोर्ने बानी चोर्ने बानी कहिले लिन, तिम्रो दैचोर्ने बानी चोर्ने बानी कहिले नजानी। झम्के फुली राधाको नाकैमा सुनको बल्छी कृष्णको हातमा। राधा मलाई मेटिँदैन आगोले नजर, आहा कृष्ण तिम्रो सम्झना मलाई मेटिँदैन आगोमा नजरलाई। कृष्ण तिम्रो सम्झना मलाई मेटिँदैन आगोमा नजर। राधा राधा सबै त हो बाजेको हुडीमा हराए ताली जय हो। राधे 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 राधे।
राम्रोसँग ड्युटी गर है।
ठाउँ पनि खाली गर्नु महाराज।
बाटो ठाउँ सबै खाली गर्ने।
हस् महाराज।
ल दयालु आऊ। बजु रस्ता खाली गरौ। सनसको यहाँ बस,
हजुर महाराज, यता छ महाराज, यता अलिक परे टाढै छ।
छिटो लिएर आऊ। अलिअलि पछाडि सर्नु, अलि पछाडि, थोरै थोरै गरेर राज्यतिर आएको छु। तिमीहरू दुईजना पनि अलि भुस्टिरे रहेछौ। दुईजनाको बिना म्युजिक डान्स हेर्न चाहन्छु म। ल नाच। टुङ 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 टुङ। ठिक छ ठिक छ, दुइटै बलवान। ओइ छिटो खेल्न थाहा छैन कि क्या हो।
आइया।
अनि हाम्रो एउटा पुत्र जन्मेको छ अरे हो। अनि खै पुत्र कहाँ गएको छ? खेल्न गएको छ। खेल्ने उमेर भइसकेको छ। राम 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 राम। अनि तिमीले लगेर गुरुकुलमा हाल्नु पर्दैन थियो?
के गर्नु स्वामी, मैले त हाल्नै पाएको छैन।
हाल्नुपर्छ गुरुकुलमा।
ल ठिक छ, त्यसो भए ए सैनिकको जा गर खबर।
हजुर महाराज।
ठिकै छ स्वामी, के गर्नु यस्तै छ।
अनि तिमी त पहिले काली काली थियौ, अहिले त गोरी भएछौ त।
होइन स्वामी। पिताजी पिताजी प्रणाम, माताजी प्रणाम।
ओहो बाबु पुत्र यता आऊ। अनि बाबु तिमी पढ्न जान छोडेर कहाँ खेल्न गएको?
पिताजी के गर्नु त अब, मलाई माताले पढ्न पठाउनु भयो।
पढ्नु पर्दैन,
पर्छ नि बाबु, पर्छ।
पढ्नु पर्छ भने। ओ सैनिकको राज्यमा गएर गुरुलाई लिएर आऊ।
हजुर महाराज की जय। हस् हस्,
बिर्सिहालेछु। प्रणाम प्रणाम। के छ गुरुदेव,
राम्रै छ महाराज, राम्रै, एकदमै सन्चै छु हजुर।
सन्चै हुनुहुन्छ? अब हजुरले के गर्नु पर्यो भने मेरो यो पुत्र छ, विद्या पढाउनु नि फेरि।
हजुर हजुर हजुर, हुन्छ, हस् महाराज, हस्।
ल लिएर जानुहोस्।
होइन बाबु, हिँड ल जाउँ, पढ्न जाउँ।
आज मेरो छोरो पनि। सैनिकको यता तिमीहरू दुईटा ऊ त दिदीलाई उता पर सार त।
दिदी उता सर्नुहोस्।
पढ्न गएको 6-7 वर्ष भइसकेछ, कति चाँडो छिटो गर पुत्रलाई लिएर आऊ। प्रणाम प्रणाम। अनि बाबु यहाँ बस, यहाँ बस।
हजुर,
अनि नाक पनि मिल्दैन के अधु, यो हाम्रै छोरो हो त।
हो नि स्वामी।
भगवानको सेवा गर्नुपर्छ, पूजा गर्नुपर्छ, भगवानलाई सधैँ प्रणाम गर्नुपर्छ भन्ने पढे।
के रे? तैँले मेरो दुष्टको गुणगान गाइरहेको छ। के रे, तँलाई गुरुले त्यस्तो विद्या पढाउनु भयो? ए सैनिकको, यसलाई पढाउने गुरुलाई लिएर
हजुर महाराज, हस् महाराज, हस्।
पुत्रलाई छुने होइन। यसले आज मेरो दुष्टको। ए गुरु,
हजुर महाराज,
यो मेरो पुत्रलाई के शिक्षा दिएको?
मैले त राम्रै शिक्षा दिएको थिएँ महाराज।
अनि खालि यसले मेरो दुष्टको, मेरो दुश्मनको गुणगान क्षमा बस्ने मेरै अन्न खाने, अनि मेरो पुत्रलाई त्यो दुष्टको गुणगान गाउन सिकाउने।
होइन महाराज, हामीले त त्यस्तो सिकाएका थिएनौँ, हाम्रो अरू विद्यार्थीले पनि त्यस्तो पढ्दैनन्। खै यो हजुरको छोरालाई हामी एक थोक सिकाउँछौँ, हजुरसँग आएर अर्कै थोक भन्दा रहेछ।
अब यी दारी कपाल अब रहेन गुरु। त्यसो भए फेरि यसलाई लगेर एकचोटि पढाऊ, लास्ट चान्स दिन्छु गुरु, लिएर जाऊ।
एकचोटि हस्
फेरि पनि मेरो छोरोले त्यही दुष्टको गुणगान गायो भने
महाराज की जय।
स्वामी स्वामी, हजुर किन यत्रो क्रोधित हुनुहुन्छ? यत्रो क्रोधित नहुनु नि।
म क्रोधित,
मेरो पनि पुत्र हो नि त, हजुरको मात्र पुत्र होइन नि त स्वामी।
जे भए पनि पुत्र मेरो हो, तिम्रो होइन, बुझ्यौ? तिमीले त्यत्रो ठुलो भइसकेको थियो।
स्वामी स्वामी, त्यसो नभन्नु न हजुरले, मलाई गाली नगर्नु न, म अहिले रोइदिन्छु।
तिमी ए सैनिक कहाँ हरायो? छिटो आऊ।
आउँदैछु महाराज, आउँदैछु।
गुरुलाई एकछिन यतै राख, पहिले मेरो छोरोलाई लिएर आऊ।
हस्,
गुरुलाई यता राख भनेको छोडेर हिँड भनेको होइन।
समय क्लास पढेँ मैले।
राम राम राम, 9 क्लास पढिस् बाबु,
हजुर, 9 क्लास पढिसकेँ नि।
अनि के के पढिस् त सुन न त।
मैले भगवानको कथा सुन्नुपर्छ, अनि भगवानको मन्त्र जप्नुपर्छ, भगवानको भजन गाउनुपर्छ, भगवानको सेवा गर्नुपर्छ, भगवान विष्णुको अर्चना गर्नुपर्छ, भगवान विष्णुको ध्यान गर्नुपर्छ।
तैँले फेरि मेरो दुष्टको गुणगान गाइस् होइन? छोड। ए गुरु यता आऊ। गाइरहेको छ, अब तिमीलाई म छोड्दिनँ।
यो दारी कपाल सबै मुन्डे पारेर
यसको नैसर्गिक ज्ञान छ। हामी के गरौँ? हामीले विद्यालयमा यस्तो विद्या सिकाउने गरेका छैनौँ।
अनि के गरी यसले सिको त?
खै हामीलाई थाहा छैन, यसले त गर्भैमा सिकेर आयो कि कसो हो, सबै कुरा
ए गुरु, धेरै बोल्ने होइन, महाराजलाई खुला खुला कुरा गरेको मन पर्दैन। ए सैनिको, यी गुरुलाई लगेर त्यो सप्तकोशी नदीमा खसालेर मार्दियो।
हजुर महाराज।
लिएर जाऊ, छिटो छिटो लिएर जाऊ।
हस् महाराज,
यसलाई लगेर त्यो चार कोसे भिरबाट खसालेर मारिदियो, अनि सप्तकोशी नदीबाट खसालेर मारिदियो, अनि द्वारमा भएको 10,000 बलले युक्त भएको हात्तीद्वारा खिचाएर मारिदिनु।
हस् महाराज, हस्
अनि मेरी बहिनीसँग होलीमा लागेर बस। अब आजदेखि हाम्रो पुत्र रहेन, बुझ्यौ?
महाराज जय हो, जय हो महाराज, जय हो। नारायण नारायण हरि हरि नारायण, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, हरि नारायण नारायण हरि।
अझै पनि त मरिनस्, त्यत्रो गर्दा पनि मरिनस्।
मरिन
हे सैनिको, तेरो भगवान कहाँ छन्?
हजुर। भगवान यहाँ हेर्नुहोस् त, यहाँ हेर्नुहोस्, यी सबै बसेका सबैजनामा भगवान छन्। यो पृथ्वीको माथि पनि भगवान छन्, तल पनि भगवान छन्।
तेरो भगवान के यो खामामा पनि छन्?
छ नि।
ल आइज, त्यसो भए यता आइज, यता आइज। हे सैनिको, यसलाई नछोड। यो को आयो? यो को आयो? यसलाई नछोड।
I I I I I I
ए छिटो हिँड। लु हेर, खानाका कालहरू लाग।
आइया
को होस् त मेरो छोरोको भगवान भनेको तै होस्।
हो, मै हुँ, देखिस्, मै हुँ।
केटा केटी आए, गुलेली खेलाए, मटेन्द्राको सत्यनाश भने जस्तो तैँले मलाई मार्न आएको होला होइन?
आइज न, विचार गर, मार्न आएको हो कि के हो?
आइज,
अहिलेसम्म यस्तो देखेको थिइस् कि थिइनस्?
तँ जस्तो भुसुनालाई त मैले कति मारे मारे, यो तरबारले cut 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 पारेर सिद्ध्याइसकेको छु, बुझिस्? आइज
ए ठुला डङ्कार नगर, मलाई देख्ने बित्तिकै शिरको मुकुट झरिसक्यो, अझै ठुला कुरा गर्छस्?
आइज आइज।
आइज न त, खेल्नै मन छ भने आइज, आइज, आइज। चेयर तान्देऊ भित्र, चेयर तानौ भित्र, त्यो चेयर भित्र तान्नुहोस्। आइज, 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 आइया, सक्छ कि क्या हो? आइज, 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 उठ, आइज, आइज। सक्छ कि क्या? आइज, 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 आइया। भएको यो के आइल्यायो? आइज, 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 आइ लर बनाउन थालिस्, आइज।
समय त हुने
एकछिन
एकछिन बस, एकछिन बस। मलाई तैँले त्यति सन्चो ब्रह्माजीले दिएको वरदान बुझिस्?
के के वरदान छ भन्दै जा त।
न दिनमा मर्छु, न रातमा, न बाहिर मर्छु, न भित्र, न शस्त्रले मर्छु, न अस्त्रले, न 12 महिनामा मर्छु, न
अनि अहिले कहाँ छस्? ए एकछिन एक कुरो नभडबडा न त, अहिले कहाँ छस् भन्,
अहिले कहाँ छु?
अहिले के बेला भएको छ भन्,
अहिले सन्ध्याकाल,
अनि त कहाँ छस् त?
अहिले सङ्घारमा।
अनि भित्र छस् कि बाहिर छस् पाइस् होला नि।
थाहा पाएँ, न दिनबाट।
अनि ए यहाँ हेर, यहाँ हेर, मेरा हातका नङ्ग्रा हेर त, यी शस्त्र हुन् कि अस्त्र हुन्?
नगरा न 12 महिनामा मर्छु न दिनमा, न 12 महिनामा मर्छु न दिनमा।
अनि अनि यो महिना कुन हो तँलाई?
मलमास।
मलमास। यो तेरै लागि मैले 13औं महिना बनाएको।
न जिमबाट मर्छु न जनावर।
अनि म यसो हेर त कस्तो छु, न जनावर हो कि मान्छे हो, हेर त एकचोटि।
दुइटै होइन।
अब भन्, अब केही छन्?
छैन।
त्यसो भए अब तँलाई मैले यिनै नङ्ग्राले तेरो आज अन्तिम गर्छु ल।
समय आज भगवान नृसिंहले हिरण्यकश्यप नाम गरेका दानवलाई उद्धारले हिरण्यकश्यपका पेटका आन्द्रा घाँटीमा माला धारण गर्नुभयो। भगवान नृसिंहको जय जयकार भयो। नृसिंह अवतार भगवानको।
जय हो। ल। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम, हरि केशव हरि गोविन्द हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम, हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि नारायण हरि ओम। हरि हरि ओम। ताली बजाउनु हो सबैले, जय होस्। हरि नारायण हरि ओम। ल सबैजना उठ्नुहोस्, जरा जरा उठ्नुहोस्।